हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरा गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। धेरै धेरै धन्यवाद छ यहाँहरू आउनुभएको छ। अब हामी आजको कक्षा सुरु गरौँ। हामीले अहिलेसम्म अध्ययन गर्ने क्रममा एकदम फाउन्डेसनमै हामी बढी छलफल गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ कि यहाँले यो फाउन्डेसनको निष्कर्षबाट के निकाल्नुभयो भने वास्तवमा हाम्रो जीवन, चाहे हामी बसेको स्थान होस्, चाहे पृथ्वी होस्, चाहे हाम्रो शरीर होस्, जहिले पनि दुईटा शक्ति, एउटा सकारात्मक शक्ति, एउटा नकारात्मक शक्ति, त्यो दुईटैको त्यहाँ स्थान रहन्छ, दुईटै त्यहाँ हुन्छन्। तर हाम्रो काम चाहिँ के रहेछ भने ती दुईटै शक्तिलाई चिनेर बुझेर सकारात्मक ऊर्जा, सकारात्मक शक्ति बढाउनु हाम्रो मुख्य उद्देश्य हुनेछ। हजुरले कति कुरा मेरो अलिकति आवाज सुन्नुभयो त हजुरले के गाह्रो भयो कि मैले भनेको थिएँ? आवाज के कस्तो छ, क्लियर छ मेरो? थोरै मैले क्लियर छ कि छैन थोरै मेसेज पनि गर्नु होला है, किनभने ठिक छ भन्नु साथीहरूले। ल धन्यवाद छ, ठिक छ भन्नुभयो। म त्यही भनेको थिएँ कि वास्तवमा हेर्नु, हाम्रो शरीरमा हेर्नु त ल, हाम्रो शरीरमा पनि अब यहाँ नकारात्मक कुराहरू, नकारात्मक ऊर्जा, नकारात्मक खालका कुराहरू पनि छन् हेर्नु, किनभने यसले हामीलाई जस्तै हजुरलाई भनौँ न, अब शरीरमा कर्टिसोल भन्छ हेर्ने त, त्यो कर्टिसोल भन्ने हर्मोन पोजिटिभ नेगेटिभ हर्मोन बढ्यो भने त्यसले ठाउँ ठाउँमा असर गर्छ हामीलाई हेर्ने त। अब ह्याप्पी हर्मोन्स भन्छ हेर्नु, अक्सिटोसिन भयो, डोपामिन भयो, अब त्यो बढ्यो भने के हुन्छ, शरीर राम्रो भयो। त्यस कारणले यहाँ चाहिँ के भन्छ भने यदि हामी आफू बसेको ठाउँलाई, वातावरणलाई बढी पोजिटिभ बनाउने हो भने त्यसले हाम्रो पुरा पुरा शरीरमा पोजिटिभ ऊर्जाले भर्छ। हामी जति नै पोजिटिभ भए पनि, सकारात्मक सोचे पनि हामी बसेको वास्तु ठिक छैन, घरको वास्तु ठिक छैन, हामी बसेको ठाउँ ठिक छैन भने हाम्रो पोजिटिभ थिङ्किङ धेरै दिन टिक्नै सक्दैन। किनभने कति दिन आज पनि भोलि पनि उस्तै अप्ठ्यारो भइरहेछ, अब यो पोजिटिभ थिङ्किङ गरेर कहिलेसम्म साध्य भने मान्छे वाक्क मान्छ, लु अब चाहिँ मैले सकारात्मक सोचेर भएन, उसलाई पार लागेन भन्छ। अब त्यो बसेको ठाउँको ऊर्जा राम्रो छ भने त्यो नेगेटिभ थिङ्किङ कमजोर हुँदै हुँदै, अप्ठ्यारो कम हुँदै हुँदै सहज हुन्छ, उसले आफै एउटा खालको ऊर्जा जागिहाल्छ। त्यस कारणले यो ऊर्जा खेल रहेछ र ऊर्जा पोजिटिभ बढाउने खालका गतिविधिहरू हामीले गर्नुपर्ने रहेछ। अनि पञ्चतत्त्वहरूको मेल गराउनु पर्ने रहेछ, त्यसलाई सही स्थान दिनुपर्ने रहेछ। आगोको ठाउँमा आगो, पानीको ठाउँमा पानी, हावाको ठाउँमा उचित तालमेल गराउने यो गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँले फाउन्डेसनको रूपमा बुझ्नुपर्छ। अहिलेसम्म हजुरलाई बुझाउन खोजेको कुरा त्यति हो। त्यति कुरा हजुरले बुझ्नु भएमा यहाँ अहिलेसम्म क्लास बुझेको मानिन्छ। हेर्नु कि पञ्चतत्त्वको तालमेल र एउटा पोजिटिभ ऊर्जा बढाउने उपायको बारेमा हामी छलफल गरिरहेका छौँ, त्यो आधार तयार गरिरहेका छौँ। ल यही अनुरोध गर्दै अब हामी आफ्नो वास्तविक कक्षातर्फ हामी अगाडि बढ्छौँ। हामीले कहाँसम्म पढेका थियौँ यहाँ हेरौँ। हामीले पढ्ने क्रममा पञ्चतत्त्वको कुरा हामीले जहाँ अग्निको कुरा गऱ्यौँ, वायुको कुरा गऱ्यौँ, होइन, आकाश तत्त्वको कुराहरू गऱ्यौँ, अब विभिन्न कुरा गऱ्यौँ है, हामी त्यही कुरा गरेको थियौँ। अब यसपछि हामीले के बुझ्नुपर्छ भने यो कुरा हजुरले टिप्नु पनि पर्छ, यसलाई बुझ्नु पनि पर्छ। जस्तै मैले यो चित्रहरूलाई देखाएको थिएँ, यहाँ टिप्नु पनि भएको थियो होला कि वास्तवमा मैले यहाँबाट सुरु गरेँ। ल हेर्नु, हामीले पञ्चतत्त्वको उचित तालमेल गर्नुपर्छ, यसको स्थानलाई चिन्नुपर्छ भन्ने कुरा गरेको थियौँ। अब हाम्रो भवनमा हामी जहाँ बस्छौँ त्यो संरचनामा यदि पञ्चतत्त्वहरूको मेल जुन यो राम्रो भएमा है, पञ्चतत्त्वको मेल राम्रो भएमा त्यो घरको वास्तु, त्यो एउटा ऊर्जा नै भिन्नै हुन्छ। त्यही भएर हजुरले यहाँ बुझ्नुभएको छ कि हाम्रो यी अष्ट दिशामध्ये पूर्व, पश्चिम, उत्तर, दक्षिणमध्ये उत्तरदेखि पूर्वको भागको जलको स्थान भयो, अनि पूर्वदेखि दक्षिणसम्मको कोण त्यो क्षेत्र आगोको स्थान भयो र नैऋत्य भनेको दक्षिण र पश्चिमको बिचको कोण हुन्छ, त्यो पृथ्वीको क्षेत्र भयो भने उत्तर र पश्चिमको क्षेत्र भनेको वायव्य हो, यसलाई चाहिँ वायुको स्थान भनिन्छ। यो कुरा हजुरले बुझ्नुभयो भने बिचमा चाहिँ आकाश खुल्ला ठाउँ रहेछ, यो खुल्ला ठाउँको लागि उपयुक्त ठाउँ रहेछ भन्ने कुरा हजुरले बुझ्नुभयो। अथवा यसरी हामीले अब हजुरले के ख्याल गर्नु भने हेर्नु त ल, अब आगोको ठाउँ छ हेर्नु पूर्व दक्षिणको बिचमा, अब त्यो ठाउँमा पानी भयो भने समस्या भयो भएन ल भन्नु त, हजुर आफै ख्याल गर्नु त, आगो र पानी मिल्छ? हजुर आफै कुरा गर्नु ल। अब एउटा हजुरलाई उदाहरण भनौँ, एकजना पति पत्नी चिना लिएर आउनुभयो आफ्नो ग्रहको लागि, उहाँले हेर्न आउनुभयो। अब त्यहाँ हेरियो चिना गुरु हाम्रो विवाह गरेको 5 वर्ष भयो, अब बच्चा योजना बनाएको बच्चै हुँदैन, के भयो भन्ने कुरा हेरेको। अब जन्मकुण्डली टक्क ग्रहको अवस्था हेरेको, अब त्यो काहीँ समस्या छैन हेर्नु, प्रजनन क्षमता पनि राम्रो छ, सन्तानकारक ग्रह पनि बलियो छ, अनि केटाको शुक्र ग्रह हेर्नुहुन्छ प्रजनन क्षमताको लागि, त्यो शुक्र ग्रह पनि बलियो छ, छोरी मान्छे पनि बृहस्पति हेऱ्यो बलियो छ, ग्रहमा खराब केही देखिँदैन। त्यो तपाईँको ग्रह खराब देखिएन, त्यस्तो ग्रह अप्ठ्यारो पनि चलेको छैन, घरको वास्तु पो अप्ठ्यारो हो कि भन्ने कुरा गरिसकेपछि हुन्छ गुरु त्यसरी वास्तु नै चेक गरिदिनु त भनेर अनि हामी गयौँ। अब भरे घरमा हेर्दाखेरि के देखियो भने त्यो पति पत्नीको, अनि मैले त्यहाँ घरको वास्तु एनालाइज गर्ने क्रममा जुन आग्नेय कोण हुन्छ त्यो आग्नेय कोणमा किचनदेखि सिधै माथि गएको बेडरुम रहेछ हेर्नु पति पत्नीको, हेर्नु है त, त्यो बेडरुम रहेछ त्यो आग्नेय कोणमा किचन त्यो ठ्याक्कै सिधै माथि रहेछ हेर्नु है त। त्यसपछि त्यो किचनमा पनि अब त्यो पानीको जुन राखेको रखाइ पनि फरक रहेछ, सबै कुरा दायाँ सबै कुरा बिग्रेको रहेछ। अनि मैले के भने तब किचन त सही ठाउँमा हो, त तपाईँले के गल्ती गर्नुभएछ भने तपाईँले यो ठाउँ गल्ती गर्नुभएको छ, यो ठाउँ तपाईँको लागि होइन, यो आएको ठाउँ भन्दाखेरि तपाईँले अलिक बढी रिसारिस पनि हुन्छ, अलिकति प्रेमभित्र भए पनि बढी प्याचप्याची भन्न बोल्न अथवा झगडा गर्न अलिकति वातावरण बन्द रहेछ भनेको त्यो पनि सही कुरा गर्नुभयो। अब भित्र मनमा माया भए पनि बोल्दा अलिकति जङ चले जस्तो हुने, रिस उठे जस्तो हुने, प्याच्च भन्न बोलाएँ त्यो खालको वातावरण छ भन्ने कुरा गर्नु, मिठास कम छ, पति पत्नी दुइटै राम्रो सुन्दर पनि हुनुहुन्थ्यो। अनि त्यसपछि त्यो कुरा गरिसकेपछि भरे अनि उहाँलाई हामीले भन्यौँ कि तपाईँको वास्तवमा यो अग्नि कोणमा आएको स्थानमा हजुरको चाहिँ बेडरुम रहेछ, यसले तपाईँको ऊर्जाकोमा सन्तुलन भएन, तपाईँले यो ठाउँ सार्नुपर्छ भनेको यो मेरो ठुलो कोठो छ, राम्रो कोठो छ, म कहाँ सार्नु भन्ने कुरा गर्नु। ल अब हजुरको उपाय के छ भने अब ठुलो कोठो छ, अब यहीँ बस्ने भन्नुभयो, तर बच्चाको लागि के गर्छ भने त्यसै सर्छौँ त गुरु भनेर भए सबै त्यहाँको सामानहरू मिलाएर जाएर हामीले त्यहीँ हाम्रै अगाडि यो ठाउँमा ठ्याक्क युज गरिसकेपछि उहाँले पछि बस्नुभएको। त्यसको एक वर्षमा बच्चा उहाँको बच्चाले त्यो चिना बनाउने नाम सबै राख्ने मान्छे आउनुभयो र पछि अब मिठाई पनि लानु थियो आफ्नो ठाउँमा छ। त्यो भन्न खोजेको कुरा के हो भने हेर्नु, मान्छे ग्रह ठिक छ, विचार छ, कर्म ठिक छ, तर त्यो ठाउँले हामीलाई अप्ठ्यारो पारेमा, ठाउँको ऊर्जाले असर गरेमा त्यो कुरामा हामीलाई बाधा दिन्छ हो। त्यही भएर त्यो अग्निको ठाउँमा, आगोको ठाउँमा बच्चालाई के भने गाह्रो हुन्छ। बच्चा जुन कन्सिभ गर्ने कुराहरू हो त्यो कहाँ हुन्छ? दक्षिण पश्चिम दिशामा भयो, पृथ्वी तत्त्वको ठाउँ बढी राम्रो हुन्छ। त्यस कारण पति पत्नी जुन बेडरुम हुन्छ, पति पत्नीको लागि बेडरुम चाहिँ दक्षिण पश्चिम जुन भन्छ नैऋत्य, त्यो कोठामा पृथ्वी तत्त्वको ठाउँ, त्यहाँ सम्बन्ध पनि राम्रो हुन्छ। त्यहाँ माटोमा हुन्छ नि, त्यो माटोमा बिउ राखेर उम्रिन्छ उम्रिँदैन ल भन्नु त। अब आगोमा भुङ्न बिउ राख्यो भने के हुन्छ? त्यो डर नाश हुन्छ। उहाँको त्यही भएको बच्चा एक दुईपल्ट बसेको, तर दुःख पनि के खेर मिसक्यारेज भएको रहेछ हेर्नु न। अब त्यो ठाउँमा राम्रो चाहिँ यस्ता उदाहरण हजारौँ सयौँ छन्, हजुरलाई भन्दाखेरि फेरि समय पनि ख्याल गर्नुपर्ने हुन्छ। हामीले जस भन्न खोजेको कुरा के हो भने पञ्चतत्त्वको उचित तालमेल भएमा सहज हुन्छ हामीलाई, हो त्यही कुरा यसले भन्न खोजेको छ। मैले यहाँलाई यही अनुरोध गरेँ। अब यसपछि हामीले यहाँ कुराहरू बुझ्नु परेमा ल हेर्नु, हजुरले यो लेख्दा पनि भयो ल, हजुर लेख्नु त ल, यति कुरा चाहिँ लेख्दा भयो, सबैजना टिप्नु यो कुरा ल। के टिप्नु भने उत्तर दिशा अनि पूर्व र ईशान, यो पानीको क्षेत्र हो आकाशमा अथवा चाहिँ यो हाम्रो संरचनामा, हाम्रो भवनमा घरको लागि हामीले हेर्नुपर्दा जहिले पनि हजुर के ख्याल गर्नु भने पूर्व र उत्तरको बिचको स्थान त ईशानमा पानीको स्रोत हुनुपर्छ। जस्तै अब हेर्नु त, हजुरले घरभित्रै पनि अक्वारियम राख्नु, माछा राख्नुभयो भने कहाँ हुनुपर्छ हेर्नु त। अब कसरी लजिक प्रयोग गर्ने हजुरले, पानीको स्रोत चाहिँ पानीको स्रोत चाहिँ उत्तर पूर्वको बिचको ईशान कोण हो भनेपछि अब घर कुन साइडमा माछाको अक्वारियम राख्ने, रङ्गीचङ्गी माछा राख्ने सोध्नुभयो भने हजुरले के भन्नु पर्यो? घरको सेन्टर भागबाट, जहाँ सँगै घरको सेन्टर भागबाट उत्तर पूर्व कोणमा स्थानमा त्यो राख्नु पर्यो भन्ने कुरा बुझ्दा भयो। अब मान्छे एउटैमै कोठो छ भने के गर्ने भने त्यही कोठालाई, डेरा बस्नुभएको छ एउटामै कोठो छ भने त्यही कोठालाई नै हामीले सेन्टर मानेर उत्तर पूर्वमा चाहिँ पानीको स्रोत राख्नु भनेर उहाँलाई भन्दा भयो, खाने पानीको स्रोतहरू भयो, अब भाँडा मान तलतिर गर्दा पनि भयो। त्यस कारणले यसरी हामीले यो पानीको स्थानलाई चिनेर चाहे त्यो घरको बगैँचामा चाहिँ यहाँ जुन फोहोरा निस्किन्छ नि पानीको, त्यो पानीको फोहोरा निकाल्ने कुरा होस्, पानीको सानो तलाउ बन्ने कुरा होस्, हेर्दा अब यहाँ कसरी प्रयोग गर्ने ल हजुर आफै भन्नु। अब ल कुनै पनि मान्छेले घरमा गुरु म पानीको चाहिँ इनार खन्नु पर्यो भनेर कहाँ खन्नु भने ल भन्नु त आफै। अब उत्तर आएन, पानीको ठाउँ पूर्व र उत्तरको बिचको ईशान कोण, त्यहाँ हजुर इनार खन्ने भनेर एन्सर आएन हजुर ल भन्नु त। किनभने स्थान चेन्ज कति सजिलो भयो हजुर ल हेर्नु। त्यस कारणले चाहे माछाको अक्वारियम राख्ने कुरा होस्, चाहे बगैँचामा चाहिँ अलिकति फाउन्टेन जस्तो पानीको फोहोरा बनाउने कुरा होस्, चाहे इनार खन्ने कुरा होस्, जे होस् हजुरले के बुझ्ने, पानीको स्थान भनेको ईशान कोण, ईशान कोण भनेको उत्तर र पूर्वको बिचको भाग हो भन्ने कुरा हजुरले बुझ्नुपर्छ। यसरी पञ्चतत्त्वको स्थान चिनिसकेपछि हजुरलाई पानी सम्बन्धी कुरा होइन। अब हेर्नु घरमा पनि किचनमा पनि हेर्नु त ल, किचनमा पनि खाने पानी जुन पानीको जार हुन्छ, पानीको फिल्टर हुन्छ, पानीको त्यो कहाँ राख्ने त भनेर होइन, अब त्यहाँ पनि के भने ईशान कोणमा राख्ने हेर्नु। अथवा त्यो भान्सामा पनि उदाहरणलाई म थोरै भने भान्सामा पनि पूर्वतिर फर्केर खाना बनाउने स्ल्याब त्यसरी बनाउने र त्यहाँबाट ईशानपट्टि कोण भान्सा कोठाको पनि ईशान कोणतिर के भने खानेपानीको जार राख्ने अथवा त्यो प्रोसेसिङ गर्ने प्रोसेसिङ राख्ने, यसरी कुरा हजुरले बुझ्नु पर्यो क्या। त्यस कारणले कुनै पनि जग्गाको संरचनामा बाहिर तलाउ खने पनि, बाहिर चाहिँ स्विमिङ पुल बनाए पनि हेर्नु त ल, ल कसैले चाहिँ मेरो भवनमा के भन्नुभयो, स्विमिङ पुल बनाउँछु गुरु, म ठुलो घर बनाउँछु भनेर भन्नुभयो भने अब कहाँ पानी ठाउँ कहाँ स्विमिङ पुल भन्दाखेरि अब यहाँले भन्नुभयो पूर्वदेखि उत्तर बिचको स्थानमा राम्रो ल यार। अनि यसरी हजुरले यो तत्त्वलाई ख्याल गरेर यसलाई सही तरिकाले पानीको लागि प्रयोग गर्न सक्नुहुन्छ हेर्नु। अब दोस्रो स्थानमा हेर्नु, पूर्वमा दक्षिण र अग्निकोण अथवा आगो। ल हेर्नु हामीले के बुझ्यौँ भने दक्षिण र पूर्वको जुन बिचको कोण त्यसलाई आग्नेय कोण भनिन्छ, यो अग्निको स्थान हो। र जहाँ चाहिँ हामीले खाना पकाउने भान्सा कोठा हुन्छ नि, त्यो भान्सा कोठा हामीले के गर्नुपर्छ, दक्षिण र पूर्वको बिचको ठाउँमा घरको जुन सेन्टरबाट है, हजुरलाई हामी त्यो भन्छौँ पनि, घरको सेन्टरबाट दक्षिण र पूर्वको बिचमा हामीले भान्सा कोठा बनाउनुपर्छ। र त्यो भान्सा कोठा बनाउँदा अरू हजुरले त्यो जुन हिटर हुन्छ नि, अथवा खाना पकाउने चुलो होस् अथवा ताप निक्लिने कुरा जेसुकै हुन् होइन, आइरन लगाउने कुरा होस् अथवा चाहिँ खाना पकाउने कुरा होस्, ग्यासको कुरा होस् होइन, जे होस् हजुरले के बुझ्नुपर्छ भने यसरी ती ग्यास सम्बन्धी कुरा अथवा आगो उत्पन्न हुने खालको जति पनि त्यहाँ उपकरण हुन्छन्, चाहे पकाउने चुल्हाहरू हुन्छन्, त्यो चाहिँ दक्षिण र पूर्वको बिचको आग्नेय कोणमा व्यवस्थापन गर्नु राम्रो हुन्छ, त्यो घरको सेन्टरबाट हेरिन्छ भन्ने कुराहरू यहाँले बुझ्नुपर्छ। अनि त्यसपछि पालो आयो पृथ्वी तत्त्व। अब पृथ्वी भनेको हेर्नु हजुर, जे पनि सहन्छ यसले हेर्नु, पृथ्वीले आगो पनि सहन्छ, यसले पानी पनि सहन्छ। किनभने हजुरले ख्याल गर्नु त, मान्छेले आगो लाग्यो भने माटोले पनि सानोतिनो आगो निभाउँछ। ल हेर्नु, माटो पनि क्षमता उसले सहन्छ, आगो पनि। अनि हेर्नु पानीलाई भल लगाउन के भन्छ, कुलो बनाउन अनि पानी बाँध बाँध्दा पनि माटो प्रयोग गरिन्छ हेर्नु। भनेपछि पृथ्वी तत्त्वले आगो पनि सहन गर्ने क्षमता राख्छ, पानी पनि सहन गर्ने क्षमता, त्यही भएर यो यसको आफ्नै महत्त्व छ। त्यही भएर यसमा चाहिँ पति पत्नीको सम्बन्ध राम्रो हो भने घरकै राम्रो हुन्छ भनेर विशेष गरी पति पत्नीको लागि राम्रो स्थान मानिन्छ दक्षिण आग्नेय यो पृथ्वी तत्त्वको ठाउँलाई राम्रो मानिन्छ र त्यहाँ अरू कुरा पनि राम्रो हुन्छ। विशेष गरी पृथ्वी तत्त्वमा चाहिँ एउटा सहनशील भन्छ नि, सहन सक्ने क्षमता राम्रो हुन्छ, चाहे आगो होस् चाहे पानी होस्, कुनै पनि अप्ठ्यारो कुरालाई सहन सक्ने क्षमता राम्रो हुन्छ। त्यही कुरा हजुरले बुझ्ने। दक्षिण पश्चिम पृथ्वी तत्त्वको ठाउँ हो। अनि पश्चिम र उत्तरमा वायु हावा हो, त्यो कोण चाहिँ हावाको ठाउँ हो। त्यही भएर हाम्रो घरमा हाम्रो घरमा हामीले के गर्नुपर्छ, त्यो आउने ठाउँ बनाउनुपर्छ। हेर्नु होइन, हामीले के गर्नुपर्छ, त्यो ठाउँमा आउने अथवा ओहोरदोहोर हुने खालको अवस्था बनाउनुपर्छ। हाम्रो के साथीले यहाँ हजुरले एउटा कुरा भनौँ, यहाँ हजुर ग्रुपमा बस्छ, फेरि ग्रुपबाट लिभ हुँदो रहेछ। त्यसको चाहिँ यहाँ साथीहरूले फेरि मलाई खोइ भन्ने खालको अवस्था पनि छ। हाम्रो लाल धामीजीले ग्रुपबाट लिभ हुनुभएछ। ल हेर्नु अब हाम्रो लाल धामीजी ग्रुपबाट लिभ हुनुभएको थियो, अनि गुरु खोइ यहाँ क्लास के हो कसो भन्नु भएको छ, हेर्नु न, हेर्नु त ल। त्यो ग्रुपमा हजुर राखेका छौँ, त्यो ग्रुपमा लिङ्क आउँछ हेर्नु है। अब हाम्रो लाल धामीजी के गर्नुभएछ, अब यहाँ आजको लिङ्क खोइ लिङ्क गुरु भन्ने कुरा ठिक छ, हजुरले हेर्नु ल। त्यो ग्रुपमा हाम्रो कृष्ण प्रसादजी पनि ग्रुपबाट लिभ हुनुभयो, लाल धामीजी पनि ग्रुपबाट लिभ हुनुभयो। यो चाहिँ हजुरको कस्तो भने ग्रुपमा बस्ने नै खालको हो यो, त्यही भएर ख्याल गर्नुहोला। हाम्रो कृष्ण प्रसाद सर पनि अगाडि लिभ हुनुभएको थियो, किनभने लिङ्क यसरी त्यहीँ आउँछ क्या, त्यही भएर यो कुरा हजुरले बुझ्नुपर्छ। ठिक छ, मैले यही अनुरोध गरेको थिएँ, बुझ्दै थिएँ। अब हामीले के ख्याल गर्ने भने पश्चिमको हावा भने मैले उपयुक्त हुनुपर्छ भन्ने कुरा भइहाल्यो, हावाको ओहोरदोहोर राम्रो हुनुपर्छ। यसो गर्ने कोणहरू चाहिँ हजुरले के गर्नुपर्छ भने एउटा कम्पास प्रयोग गरेर घरको सेन्टरबाट, त्यो कुरा हजुरलाई हामी भन्छौँ, घरको सेन्टरमा हामी गएपछि, संरचना सेन्टरमा गइसकेपछि त्यहाँ एउटा कम्पास हुन्छ, त्यो अनलाइन कम्पास पनि प्रयोग गर्दा पनि हुन्छ, वास्तु कम्पास पनि किन्न पाइन्छ। त्यो कम्पास प्रयोग गरेर हामीले ड्रइङ गरेर टक्क त कुन ठाउँ छ त्यहाँ थाहा पाइहालिन्छ क्या, त्यो थाहा पाइन्छ हजुरले, त्यो प्र्याक्टिस गर्दा भइहाल्छ। ठिक छ, हजुर पहिले यसमा गयौँ, प्रयोगात्मक कुरामा हजुरलाई हामी केही कुरा सेयर गरौँला। यसरी कुरा। अब अरू कुरा यो छ उत्तर स्थान मध्यभाग भन्छ। अब स्थान त हजुर थाहा भइहाल्यो, उत्तरको पानीको भइहाल्यो। अनि त्यसपछि अब यो मध्य भाग चाहिँ आकाशको हुन्छ भन्ने कुराहरू, जुन खुल्ला ठाउँ छोडिन्छ भन्ने कुराहरू पनि यहाँले बुझ्नुभयो, त्यही भन्न खोजेको हो यो। त्यही अनुरोध गरेँ मैले। अनि हाम्रो लालसिंह धामीजीले के भन्नुभयो भने गुरु किन ढिला लिङ्क सेन्ड गर्नुभयो? अब लाल धामीजी अचम्म लाग्यो हामीलाई, हजुरले किन ग्रुप लिभ गर्नु त, हजुर त्यो ग्रुपमा हजुरले किन लिभ गर्नुभयो? हजुरले हामी बल्ल बल्ल ग्रुपमा रहन्छ, हजुर फुत्त ग्रुपबाट लिभ हुनुहुन्छ, अनि फेरि हाम्रो पासवर्ड चेन्ज पनि भएको छैन होइन, त्यस कारण डेली चेन्ज भएकै छैन, हजुरले जुन सुरुदेखि प्रयोग त्यही भइरहेछ है। त्यस कारण त्यो कुरा हजुरले ख्याल गर्ने र प्रश्न चाहिँ हजुरले आफूलाई आफूलाई गर्नुपर्छ होइन त। म किन त्यो ग्रुपमा लिङ्कमा ट्राई गरिनँ, म किन ग्रुपमा लिभ भएँ? लाल धामीजीले चाहिँ आफू जिम्मेवार बन्नु पऱ्यो नि त, तपाईँ किन ग्रुपबाट लिभ हुनुभयो? यो ग्रुपमा हाम्रो पढाइ भइरहेछ, अझै हजुर आफै ग्रुपबाट लिभ हुनुभयो अनि यो लिङ्क हाम्रो फेरिएको छैन, त्यसमा आउनु पनि हजुर किन आउनु भएन? त्यस कारणले लालजी हजुरले आफूले ख्याल गर्नुहोला अथवा आफूले गर्नुपर्ने कर्तव्यहरू, आफ्नो विचार गर्ने कुराहरू विचार गर्नुहोला है, किनभने हाम्रो यो लिङ्क पनि चेन्ज, पासवर्ड आइडी पनि चेन्ज भएको छैन, अनि तपाईँलाई ग्रुप हामीले निकालेको पनि होइन। ल लाल धामीजीले आफ्नै गल्ती गर्नुभयो। अब हेर्नु त ल, हामीले के बुझ्नुपर्छ भने अब हामी के गर्छौँ, यो पञ्चतत्त्वको बारेमा धेरै कुरा हामीले गऱ्यौँ, यसलाई मिलाउने कुरा पनि हामीले छलफल गऱ्यौँ। हेर्नु, अब हामीले यसका महत्त्वपूर्ण सिद्धान्तहरू के हुन् त, यसले के कुरालाई जोड दिएको छ त, कसरी हामीले काम गर्ने भन्ने सन्दर्भमा अब हामी वास्तुशास्त्रका महत्त्वपूर्ण सिद्धान्तहरूलाई प्रयोग गरेर हामी के व्यवहारिक कुराहरू यसको प्रयोगको कुरामा अगाडि बढ्छौँ अथवा सिद्धान्त अनुसार प्रयोग गर्ने कुरामा अगाडि बढ्छौँ। हजुरले यहाँ हेर्नुहोला। जस्तै पहिलो कुरा भन्छ पञ्चतत्त्वको सिद्धान्त, अथवा जसरी हाम्रो शरीरमा पञ्चतत्त्व हुन्छ, यो पृथ्वीमा पञ्चतत्त्व छ, अनि जसरी यो प्रकृति बनेको छ पञ्चतत्त्वबाट बनेको छ, त्यसको उचित तालमेल हैन, उचित तालमेल हुनु नै के हो, पञ्चतत्त्वको मिलन हुनु हो अथवा त्यसको सामञ्जस्य हुनु हो। त्यही भएर जति हाम्रो संरचनामा, हामी बसेको ठाउँमा, हाम्रो शरीरमा हेर्नु त ल, हाम्रो शरीरमा बढी तातो भने के हुन्छ, ज्वरो आउँछ आउँदैन? ल हेर्नु त होइन, भनेपछि त्यो पञ्चतत्त्वको इकोसिस्टम खलबलियो भने हाम्रो शरीरमा समस्या आउँछ। अब हामी जहाँ बस्छौँ त्यहाँ पनि पञ्चतत्त्व बिग्रिएको छ भने त्यहाँ पनि समस्या आउँछ। हो, त्यही भएर यसको पहिलो सिद्धान्त भनेको पञ्चतत्त्वको सिद्धान्त छ, जसमा वास्तुशास्त्रले पञ्चतत्त्व जुन छ, अग्नि, पृथ्वी, जल जुन छ, वायु, आकाश छ, यसको सन्तुलन हुनुपर्छ कुनै पनि संरचनामा। हजुरले कुनै घर संरचना बनाउनु भएको छ, विशेष गरी घरको लागि हामी हेरिरहेछौँ, आगोको ठाउँमा आगो हुनुपर्छ, पानीको ठाउँमा पानी हुनुपर्छ, जलको अथवा आगोको ठाउँमा आगो भइहाल्यो, अनि खुला ठाउँ छोड्ने कुराहरूले ख्याल गर्नुपर्छ, अनि हावाको ओहोरदोहोर हुने खालको हुनुपर्छ। यस्ता विभिन्न कुरालाई जोड दिन्छ र जति बढी सन्तुलन भयो है, सन्तुलन भयो उति हाम्रो के हुन्छ, आफू बसेको ठाउँमा पोजिटिभ इनर्जी बढ्छ, नकारात्मक ऊर्जा कमजोर हुन्छ, सकारात्मक ऊर्जा बढ्छ। हो, त्यो कुरा हामीले ख्याल गरेर पहिलो सिद्धान्त भनेको पञ्चतत्त्वको सिद्धान्त हो। यही कुराहरू हजुरले ख्याल गर्ने। अब हजुरले ख्याल गर्ने। अब अरू कुरा छ दिशा निर्देश भन्छ हेर्नु। भनेपछि हरेक दिशाको आफ्नो महत्त्व हुन्छ हेर्नु। हामीले हजुरलाई के भनेको थियौँ भने यो उत्तरतिर जुन नर्थ लेखेको छ, यो उत्तरबाट जैविक ऊर्जा आउँछ हेर्नु। यो पृथ्वी आफ्नो कक्षामा घुम्दाखेरि त्यो खालको प्रभाव पर्छ हेर्नु, फन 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 हजुरले हेर्दा त्यो बिचमा के हुन्छ, बिचमा एउटा ऊर्जाको त्यो सञ्चार हुन्छ। अनि दोस्रो कुरा चाहिँ प्राणिक ऊर्जा भन्छ हेर्नु, प्राणिक प्राण शक्तिको ऊर्जा जुन चाहिँ पूर्वबाट आउँछ, इस्टबाट पूर्वबाट प्राणिक ऊर्जा आउँछ, अनि उत्तरबाट के हुन्छ, जैविक ऊर्जा आउँछ। र यो प्राणिक र जैविक ऊर्जाको मिलन कहाँ हुन्छ बढी भन्दा उत्तर पूर्व। हजुरले ख्याल गर्नु त ल, उत्तर पूर्वमा बढी हुन्छ र यो यसरी सर्दै सर्दै के हुन्छ, दक्षिण पश्चिममा पुग्छ। त्यही भएर यो दक्षिण पश्चिममा चाहिँ के हुनुपर्छ, अग्लो वाल हुनुपर्छ, यहाँ पर्खाल हुनुपर्छ, यो ऊर्जा सेभिङ हुनुपर्छ भन्ने कुरा गर्छ। किनभने हाम्रो पृथ्वी के गर्छ, पश्चिमबाट पूर्वतिर लगातार पृथ्वी कुद्छ हेर्नु, लगातार पृथ्वी कुद्छ। त्यसरी हाम्रो गाडी चाहिँ कुद्दाखेरि कस्तो हावा आउँछ आउँदैन ल भने त ऊर्जा कस्तो आउँछ। हामी पश्चिमबाट पूर्वतिर कुद्यौँ भने हाम्रो गाडी हुर्कियो भने के हुन्छ, सर्र हावा विपरीत आउँछ आउँदैन। त्यही भएर त्यो ऊर्जा आउँछ। त्यस कारणले यो प्राणिक ऊर्जा जुन हुन्छ, पूर्वतिर आउने प्राणिक ऊर्जा हुन्छ र उत्तरबाट आउने जैविक ऊर्जा हुन्छ। र यो पूर्वको ऊर्जाले व्यक्तिलाई स्वस्थ बनाउन, शारीरिक मानसिक स्वस्थ बनाउन सहयोग गर्छ, शारीरिक रूपमा मानसिक रूपमा। र उत्तरको ऊर्जाले के गर्छ, धन सम्पत्ति। त्यही भएर उत्तरलाई कुबेरको स्थान भन्ने कुरा गरियो नि, किनभने त्यो जैविक ऊर्जा हो, त्यसले सुखद रूपमा विशेष गरी आर्थिक कुरामा समृद्धि प्राप्त हुने कुरामा सपोर्ट गर्छ। त्यस कारणले यो प्राणिक र जैविक ऊर्जाको सन्तुलन मिलाउन हामीले के गर्नुपर्छ, उत्तर र पूर्वमा केही खाली ठाउँ छोड्नुपर्छ, यसलाई सही तरिकाले हामीले प्रयोग गर्नुपर्छ भन्ने कुरा गर्छ। किनभने यी दिशाको आफ्नो ठाउँमा महत्त्व छ। ल हेर्नु, यहाँ भनेकै छ। अब यो कुरा यहाँले बुझिहाल्नुभयो कि वास्तवमा यी अष्ट दिशालाई पनि हामीले ख्याल गर्नुपर्छ, ब्रह्मस्थानमा ख्याल गर्नुपर्छ भन्ने कुराहरू हामीले ख्याल गर्ने। अब यसपछि हामीले ख्याल गर्ने भनेको ब्रह्मस्थान हेर्नु है त। यो ब्रह्मस्थानमा चाहिँ हामीले एकदम ख्याल गर्नुपर्छ, किनभने कुनै पनि संरचनामा यो घरको, हजुर घरभित्र भए पनि हेर्नु त, घरभित्र भए पनि अथवा हजुरले माथिपट्टि अब घरको संरचनामा कहाँ जोड छ, अलिकति केही न केही खुल्ला ठाउँ छोडेकै राम्रो हुनुपर्छ भन्छ। त्यही भएर हजुरले के बुझ्नुपर्छ भने ब्रह्मस्थानमा भर्सक घरभित्र त्यो ठाउँमा फोहोर पार्ने, त्यो ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो खालको गतिविधिहरू राम्रो हुँदैन। त्यही भएर हजुरले ख्याल गर्नु त, हजुर राम्रो ठाउँमा घरमा पुग्नुभयो नि, त्यो ब्रह्मस्थानमा के हो थाहा छ हजुरलाई, टक्क एउटा खड्कुँडामा एउटा के यहाँ टक्क पानी भरेर राखेको हुन्छ, त्यहाँ टेबल हुन्छ, त्यहाँ फुलहरू राखेको हुन्छ। अनि हामी कहिले छिर्छौँ नि, हजुरले ख्याल पछि हजुरले प्र्याक्टिस ख्याल गर्नु होला, कुनै पनि घरमा हामीले पाइला राख्न खोज्ने बित्तिकै गेटमा पुग्ने बित्तिकै यस्तो ऊर्जा आउँछ कि अब त्यहाँ के छ कसो छ त्यहाँ पहिले सङ्केत दिइहाल्छ, झट्ट झट्का दिइहाल्छ क्या। त्यो अभ्यास गरेपछि हेर्नु त, हामी कुनै पनि घरमा बासा चेक गर्न गयौँ भने नि त्यो ढोकामा पुग्दाखेरि नै एउटा एक झट्का दिन्छ, एउटा ऊर्जा त्यहाँ प्रभाव फिल हुन्छ आफूलाई। अनि अगाडि गएर हेर्दै गयो, प्रत्येक कोठामा हजुरले ख्याल गर्नु प्र्याक्टिस गरेपछि हजुरले थाहा पाउनुहुन्छ कि प्रत्येक कोठामा प्रत्येक ठाउँमा हामी जाने बित्तिकै त औरा मिटरले चेक गर्ने, त्यो विभिन्न खालको कुराहरू आफ्नो ठाउँमा छ, त्यहाँ पेन्डुलम प्रयोग गर्ने, त्यहाँ चाहिँ अब डाउजिङ प्रयोग गर्ने, ती विभिन्न विधिहरू छँदैछन् हेर्नु। तर पनि आफै यदि हजुरको केही न केही श्रद्धा छ, भक्ति छ, हजुरको केही न केही साधना छ भने नि त्यहाँ जाने बित्तिकै उसले ऊर्जा झट्का दिइहाल्छ, त्यो फिल भइहाल्छ क्या आफूलाई। त्यस कारणले पछि हजुरले साधना गर्नुभएमा, ध्यान गर्नुभएमा, अरू कुनै उपाय गर्नुभएमा कहीँ बसेर बास चेक गर्दाखेरि हजुरले एउटा ऊर्जा चेक गर्न मन लाग्यो भने हजुर त्यहाँ बसेर एकछिन साधना गर्नुभएमा पनि हजुरलाई के हुन्छ, त्यहाँ फिल हुन्छ, यहाँ त्यहाँ के छ ऊर्जा भनेर है। त्यस कारणले यो एकदमै व्यवहारिक कुराहरू पनि छ।
अब सुन्दा मान्छे हाँस्नुहुन्छ हेर्नु, गुरुले वास्तु चेक गर्नु को यहाँ बसेर चाहिँ गुरु जानुभयो, अब यस्तो यस्तो भन्नुभयो। वास्तवमा यो नजान्दाखेरि किन थाहै छैन नि त बिचरा मान्छेलाई के थाहा छ ल भने त, ध्यान भनेको के हो, भक्ति भनेको के हो, साधना भनेको के हो थाहा छैन। अब त्यो उहाँ स्वाभाविक छ, त्यो हामीलाई अप्ठ्यारो मान्ने कुरा छैन। अब अर्को हजुरलाई भनौँ, कुनै कुनै मान्छे ज्योतिषै नपढेका मान्छे पनि मान्छे भाग्य ठ्याक्कै ठ्याक्कै मिलाइदिनुहुन्छ हेर्नु। कुनै मन्त्र लगाउन ठ्याक्क लाग्छ, उहाँ निको हुन्छ हेर्नु। त्यो किन हुन्छ ल भने त ल हजुरलाई पनि म भन्छु, यो चाहिँ किन कस्तो छ यो शक्ति हुँदछ भने हजुर आफ्नो सात्विक भोजन गर्नु होइन, सात्विक भोजन हुन्छ, तामसिक राजसिक भयो नि, यहाँ भोजन खालको हुन्छ, विचार पनि त्यही अनुसारले गर्नु, साधना गर्नु, भक्ति गर्नु। हजुरले मान्छे देख्ने बित्तिकै अथवा मान्छेको ऊर्जा थाहा पाउने बित्तिकै हजुर ठ्याक्क त्यो मान्छेको बारेमा बताउन सक्ने हुनुहुन्छ हेर्नु। त्यो तपाईँको चिनै यो ज्योतिषशास्त्र नपढ्दा पनि हुन्छ हेर्नु त ल। त्यसरी पनि ती माताहरूले कसरी काम गर्नुहुन्छ। अब हुन त हिजो आजको माताका नाममा खालखालका मान्छे पनि आउनुभएको आफ्नो ठाउँमा छ, तर वास्तविक जुन अलिकति शक्ति प्राप्त भएको माताले न चिनाएछ न के भन्छ मान्छेको काम गर्नुहुन्छ, किन त्यो ऊर्जा प्राप्त त्यसरी शक्ति हुन्छ क्या, त्यो वास्तविक हो हेर्नु। त्यस कारणले जो वास्तविक धामी हुनुहुन्छ, जो वास्तविक माता हुनुहुन्छ नि, उहाँले त तपाईँको बुझ्नु पनि सक्नुहुन्छ र उपाय पनि बताउन सक्नुहुन्छ, उहाँले नपढ्दा पनि हुन्छ, त्यो शक्ति प्राप्त हुन्छ। तर अब अहिले अब यो माता पनि खाल सबै टोली पछि माता, घर घरै माता, जो पनि माता, घर घरै धामी, एकचोटि धामी मलाई यो मान्छेहरूले आउनुभएको थियो, गुरु मेरो बच्चा बिरामी धामी गएको भरे त्यहाँ अनि निको भएन छ उहाँलाई, अनि भरे हेर्दा के रहेछ भने मैले पनि त्यो हेरेको, त्यो चुरोटको सुर्तीको धुलो चाहिँ अब उहाँले देखाउनु, त्यो सुर्तीको धुलो त्यो एउटा माग्नु उ गर्नु चाँदीको बट्टा रहेछ, चाँदीको बट्टा चाहिँ त्यो सुर्तीको धुलो, खैनीको सुर्तीको धुलो हारलाई चाहिँ त्यहाँ पठाएर दिनुभएको रहेछ क्या। अब खोल्न नहेर्नु मात्रै, खोल्न हेर्नु भएन उहाँले, अब बच्चा निको भएन, अब पऱ्यो उहाँलाई, अनि के चाहिँ 2500 पैसा उहाँले दिनुभएको रहेछ। अब एउटा सानो तपाईँको त्यो बुटीको र सुर्तीको ढुटोको 2500 रुपियाँ तिर्यो, अब त्यो तपाईँको त्यो केही काम पनि गर्न सकियो। अब यसरी विकृति छ। अब यो धामीका नाममा, माताका नाममा अनेक खन्न छ, ज्योतिषका नाममा छ, तर वास्तविक रूपमा हजुरले बुझ्ने हो भने ती धामीमा कति भगवानको ऊर्जा जुन प्राप्त हुने व्यक्तिमा, मातामा शक्ति प्राप्त हुन्छ र उहाँहरूले अरू बेला फेरि होइन हेर्नु, फेरि ज्योतिषी के हुन्छ भने बाटामा हिँड्दैछ, कसैले ग्रह हेर्नु भने ठ्याक्क हामी त हिँड्दा हिँड्दै पनि बताउन सक्ने खालको अवस्था हुन्छ हेर्नु। ज्योतिषमा चाहिँ पढेपछि के ज्ञान हुन्छ, कसैले भन्नु भने हामी कहिलेकाहीँ अब अवर सोध्छ मान्छेले, अब बाटामा गाडीमा छ भने यसो यसो भनेर भन्दाखेरि त्यो सबै काम गर्छ। तर माताको चाहिँ फेरि आफ्नो आसनमा अन्त फेरि बाहिर त थाहा हुँदैन। कोही मातालाई हजुरले बाटामा खतरा मातालाई भेट्नुभयो अनि बाहिर हजुरले चाहिँ माताजी लु मेरो हेरिदिनु भन्नुभयो भने उहाँले त्यो गर्न सक्नुहुन्न, किनभने मिल्दैन, किनभने उहाँको त्यो आसन सिद्धि हुन्छ, आसनमै बसेको हुनुपर्छ क्या। उहाँको एउटा आसन हुन्छ, त्यो माताको आसन बसेपछि ठ्याक्क सबै कुराले बताउनु त्यो खालको ऊर्जा प्राप्त हुन्छ। त्यो आसनबाट उठेपछि बाहिर फेरि उहाँसँग त्यो केही पनि प्राप्त हुँदैन। त्यो खालले त्यो एउटा सिद्धता त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भन्ने कुरा मैले थोरै अनुरोध गरेँ। र किन प्रसङ्ग आयो भने कि आफ्नो इनर्जी पोजिटिभ छ, आफ्नो भाइब्रेसन छ भने त्यो घरको ऊर्जाले आफूलाई कस्तो असर गर्छ थाहा हुन्छ। हो, त्यही भएर यस्ता कुराहरू हामीले अलिकति सात्विकतामा पनि ख्याल गर्नुपर्छ भन्ने कुराहरू मैले यहाँलाई गरेँ। अथवा मैले निष्कर्षमा जोड्न खोजेको कुरा के हो भने यो ब्रह्मस्थानमा चाहिँ वर्ष कुनै भारी सामान नराख्ने, हृदय पर्छ क्या, हाम्रो चाहिँ हृदय क्षेत्र पनि पर्छ वास्तु पुरुषको, त्यसले गर्दाखेरि यहाँ राख्नु हुँदैन भन्ने कुरा पनि गरिएको छ। भारी सामान नराख्ने अथवा फोहोर नगर्ने, त्यहाँ चाहिँ हल्का खुल्ला ठाउँ छोड्ने अथवा कुनै यसरी मैले होइन पानीको कुनै स्रोतहरूमा हल्का पानी भरेर त्यहाँ हजुरले चाहिँ कुनै फुलहरू राख्न सक्नुहुन्छ अथवा केही राम्रो कुरा राख्न सक्नुहुन्छ अथवा खुल्ला ठाउँ नै एक किसिमले यहाँ राम्रो तरिकाले राख्न सक्नुहुन्छ। त्यो तरिकाले हजुरले कुरा बुझ्दा भयो, त्यहाँ चाहिँ राम्रो हुनुपर्छ, त्यही भन्न खोजेको हो। त्यसपछि आयो हामीले मुख्य द्वारलाई ख्याल गर्नुपर्छ हेर्नु त, किनभने यो जति पनि पोजिटिभ र नेगेटिभ इनर्जी हुन्छ हाम्रो घरमा प्रभाव हुने, त्यो चाहिँ मुख्य द्वारमा हुन्छ। अब हजुरले यहाँ हेर्नुहोला, यो मुख्य द्वार हजुरले हेर्ने हो भने मुख्य ढोका चाहिँ शुभ दिशामा हुनुपर्छ, त पूर्व र उत्तर बढी राम्रो। तर अब सबैको पूर्व उत्तर हुँदैन, कसैको घरले पश्चिम फरेको होला अरे, कसैको बाटो दक्षिणतिर होला अरे, कसैको कता होला अरे। त्यस्तो अवस्थामा के गर्ने त स्वस्तिकले हामीलाई दियो यो हजुर ठ्याक्कै यही पोइन्ट सम्झिने। ल हेर्नु सबैजनाले, कुनै पनि व्यक्तिको ल अब भर्सको जग्गा किन्दाखेरि पूर्वतिर मुख फरेको उत्तरतिर मुखवटा भएको त्यो राम्रो, त्यसमा कुनै शङ्का भएन हेर्नु। त्यसो भने पहाडमा पूर्व बढी राम्रो हुन्छ र तराईमा चाहिँ उत्तर पनि राम्रो हुन्छ है। त्यस कारणले पहाडमा चाहिँ पूर्व बढी, उत्तरभन्दा पनि पूर्व नै बढी राम्रो मानिन्छ, पूर्व मोहडा पहाडमा बढी राम्रो मानिन्छ। यो कुरा हिमालमा बुझ्नु होला, ठाउँ अनुसार पनि फरक पर्छ। अब हामीले सामान्यतया मूल ढोका राख्नु पर्दा घरमा जुन मुख्य इन्ट्रान्स हुन्छ हाम्रो, त्यो घरको मूल ढोका चाहिँ उत्तर र पूर्वमा राखेको राम्रो हो, हैन, यसमा कुनै शङ्का छैन। तर अब सबै घडेरी चाहिँ पूर्वतिर फरेको उत्तरतिर फरेको नहोला हेर्नु हो। त्यस्तो अवस्थामा के गर्ने, हामीले दक्षिणतिर फरेको घडेरी हुनसक्छ अनि पश्चिमतिर हुनसक्छ हो। त्यही भएर यस्तो अवस्थामा हजुरले ख्याल गर्नुहोला। ल हेर्नु, यहाँ देख्नुभयो यसरी ऊर्जा के हुन्छ, स्वस्तिक चिन्ह यहाँ देख्नुभयो, यसमा यहाँ अगाडि बढ्छ। यस्तो अवस्थामा के गर्ने, ल हेर्नु, मूल ढोका सबभन्दा राम्रो मूल ढोका भनेको हजुर ख्याल गर्नुमा यो उत्तर पूर्वको ईशान कोणमा, यो कोणमा हामीले किन शिर हुन्छ यहाँ गर्नु हुँदैन, हजुर ख्याल गर्नु। फेरि उत्तर पूर्व भनेर फेरि हजुरले यो यहाँ नगर्ने, हेर्नु यो उत्तर र पूर्वको जुन यो ठाउँ छ यहाँ नगर्ने, यो कोणमा नगर्ने, हेर्नु कोणमा पार्नु हुँदैन। यो उत्तर पूर्वको पूर्वदेखि उत्तरको बिचको जुन भाग छ यो भाग यो साइडतिर गर्ने, अथवा हजुरले हेर्नु त ठ्याक्कै यसैलाई हजुरले चित्र बनाउनु त ल, स्वस्तिक चिन्ह पहिले बनाउनु, सबैले कोर्नु त कोर्नुपर्छ यो, अनि याद हुन सजिलो हुन्छ। ल सबैले कोर्नु यो। हजुर सबैजनाले स्वस्तिकको चिन्ह कोर्ने, त्यसपछि स्वस्तिकको चिन्ह कोरेर त्यसपछि हजुरले यहाँ बनाउने सेन्टर कोण बनाउनु त ल। हेर्नु हजुरले के ख्याल गर्ने भने कुनै पनि संरचना ठ्याक्कै कोणमा चाहिँ पार्नु हुँदैन ल। जस्तै उत्तर पूर्व राम्रो हो तर मूल ढोका यो ठ्याक्कै कोणमा पार्नु हुँदैन, हेर्नु है, यो कोणमा पार्नु हुँदैन, मैले देखाएँ। अनि यो कतिपय कुरा बाह्यमा गर्नुपर्ने हो भने ठ्याक्कै यो बाह्य कोणमा पार्नु हुँदैन। अनि यो दक्षिण पश्चिमको कोणमा पार्नु हुँदैन। अनि यो उत्तर र दक्षिण पूर्वको कोणमा पार्नु हुँदैन। अब मानौ कसैको घडेरीलाई हेर्नु, कसै कुनै पनि व्यक्तिको घडेरी यदि पूर्वतिर बाटो छ फरेको छ भने के गर्ने हामीले, यो उत्तर र पूर्वको बिचदेखि मुनि पूर्वतिर पारेर यसरी यो ठाउँ छ नि यहाँ, यो ठाउँमा के गर्ने, मूलद्वार अथवा मूल ढोका बनाउने हेर्नु। अनि कसैको दक्षिणतिर फरेको घडेरी छ भने हामीले यतापट्टि आग्नेय कोणभन्दा कति ओरतिर पूर्वको बिचमा यो ठाउँमा हामीले मूलद्वार बनाउने, यहाँ ठ्याक्क पोइन्ट छ हजुरले हेर्नु त ल, या यो पोइन्टमा बनाउने, यो पोइन्ट ख्याल गर्ने सोध्नुभयो कसैले। त्यसपछि के गर्ने, यदि कसैको पश्चिमतिर फरेको, पश्चिमतिर बाटो छ अरे हेर्नु, घडी उतै फरेको छ, के गर्ने, अब उत्तरतिर पूर्वतिर खोजेर भएन। यस्तो अवस्थामा के गर्ने, यसरी यो नैऋत्य कोण छ नि, दक्षिण पश्चिमको बिचको कोण थोरै माथि र पश्चिममा थोरै मुनि, यो बिचमा ठ्याक्कै के गर्ने, ढोका बनाउने। अनि अरू कुरा, अब कसैको उत्तरतर्फ घडेरी फरेको छ भने उत्तर पूर्वतिर होइन उत्तर पश्चिमतिरको जुन भाग छ यो खुल्ला यहाँबाट बनाउनु राम्रो हुन्छ है। त्यस कारणले यो उत्तर पश्चिमको जुन बिचको कोण छ यो कुरो ख्याल गर्ने। त्यसपछि उत्तर यता पूर्व कुरा यसरी गरिहाल्यो। जे होस्, हजुरले के बुझ्नुपर्छ भने यसरी कुनै पनि घरको मूल ढोका सोध्नु भएमा, मूल ढोका हामीले चेक गर्नुपर्ने भएमा यसरी हामीले हेरेर कि उत्तर र पूर्वको बिचको ठाउँमा एउटा, अनि यो आग्नेय र दक्षिणको बिचमा एउटा, अनि नैऋत्य कोण र पश्चिमको बिचमा एउटा, र अन्तिममा वायव्य कोण, यो चुचो त वायव्य कोण हो नि त, यो त नर्थ वेस्ट हो यो, अनि यो कोण नर्थ इस्ट हो, यो कोण, यो कोण यतापट्टि पूर्वको बिचमा यसरी हामीले मूल ढोका बनाउनुपर्छ, यो राम्रो मानिन्छ। त्यस कारणले हजुर यो कुरा बुझ्नुपर्छ कि त्यस कारणले पश्चिमतिर घडेरी फर्के पनि अथवा दक्षिणतिर फर्के पनि यो कोणमा यदि हामीले बनाउने हो भने समस्या हुँदैन, यो कुरा हजुरले बुझ्ने। त्यो मूल ढोका हामीले यसरी राख्नु राम्रो हुन्छ, यो कुरा हजुरले पक्कै पनि बनाउनु भयो। अनि अरू कुरो ख्याल गर्ने कि वास्तवमा त्यो मूल ढोका अगाडि चाहिँ भर्सक केही अवरोधहरू अप्ठ्यारो हुनु हुँदैन भन्ने कुरा गर्छ। अथवा मूल ढोका अगाडि चाहिँ कुनै त्यस्ता ठुला संरचना रुखहरू हुनु हुँदैन, ठुला तपाईँको छेकिने खालको हुन्छ नि त्यो ऊर्जा, त्यो पोजिटिभ इनर्जी छिर्ने ठाउँ हो नि त यो, त्यही भएर त्यहाँ चाहिँ अवरोधहरू हुनु हुँदैन है त्यो मूल ढोका हुने ठाउँमा भन्ने कुरा गर्छ। जे होस्, त्यो ठाउँमा घरको मूल ढोकाको अगाडि चाहिँ भर्सक त्यस्तो कुनै रुख बिरुवा अथवा कुनै त्यस्तो अवरोध हुनु, ऊर्जा सर्र प्रवेश गर्न पाउने, खेल्न पाउने अवसर हुनुपर्छ भन्ने कुरा गर्छ। भर्सक पूर्वतिर मूल ढोका भएर पहिलो घामको किरण मूल ढोका पर त्यहाँ आएको राम्रो, त्यो सबैको नहोला। जे होस्, अलिकति मिल्ने खालको कुराहरूमा गर्न सकिन्छ। अब कसैको नहोला, तर केही पनि छैन, ठ्याक्कै यही तरिकाले हामीले बनाइयो भने दोष लाग्दैन। यति कुराहरू हामीले बुझ्ने सिद्धान्त भयो। अब हजुर हेर्नु त ल, यो घरमा कति राम्रो हुन्छ हजुर हेर्नु न ल। बिहानको जुन घामको जुन हेर्नु त कति राम्रो किरण छ यो। यस्तो बिहानको घामको किरणले यदि हाम्रो शरीरमा त्यसले टच गर्छ भने, यो किरण हाम्रो घाममा खेल्न पाउँछ भने अथवा हाम्रो कुनै पनि घरमा यस्तो खेल्न पाउँछ भने कस्तो सकारात्मक ऊर्जा प्रवाह हुन्छ ल हेर्नु त ल। पुरा पुरा प्राणिक ऊर्जा, पोजिटिभ इनर्जी, जुन भिटामिन डीयुक्त घाम हुन्छ बिहानको सूर्योदयको, रिसर्चले पनि प्रमाणित गरेको कुराहरू हो, त्यो कुरा प्राप्त हुन्छ। भनेपछि यसरी प्राकृतिक रूपमा जुन प्रकाश हुन्छ नि, हावा खेल्ने, बिहानको घाम लाग्ने खालको अवस्था, अनि यस्तो खालको घडेरीहरू घरहरू हामीले बनाउनु राम्रो हुन्छ। त्यस कारणले अब कसैको चाहिँ अब घर बनाइसक्नु भएको छ भने त सकि नै हाल्यो, घर घडेरी किन्न खोज्दै हुनुहुन्छ, घर बनाउन खोज्दै हुनुहुन्छ भने चाहिँ कमसेकम वास्तु मिलाउने हो भने, ख्याल गर्ने हो भने कमसेकम बिहानको एटलिस्ट अब बिहान 6 बजेको नभए पनि 8 बजेदेखि 9 बजीसम्म घाम चाहिँ त्यहाँ पुग्नैपर्छ। कसै कसै हामी घरमा हेर्छौँ दिउँसोको 12 बजे घाम मात्रै घरमा भेट्दो रहेछ, त्यो राम्रो होइन हेर्नु, किनभने त्यो अल्ट्रा भायोलेट भन्छ क्या, इन्फ्रारेड इनर्जी जुन बिहानको पहेँलो घामको भिटामिन युक्तहरूले पाएन, त्यो घरले शरीरले पाएन। अनि त्यो दिउँसोको कडा घामको जुन नेगेटिभ इनर्जी जुन घाम हुन्छ कडा घामको, त्यो मात्रै पाउने अवस्था भयो। त्यही भएर कसै घरमा हजुरले ख्याल गर्नुहोला, कसै घरमा ख्याल गर्नुहोला, ए त्यो घरमा यदि यसरी बिहान घाम परेको छैन, काहीँ न काहीँबाट छेकिएको छ, अप्ठ्यारो छ, बाधा छ भने त्यो घरमा बस्ने व्यक्तिलाई भिटामिन डीको पनि अभाव भयो हेर्नु। अनि त्यसपछि उसको अब शरीरमा भिन्नै खालको एउटा ऊर्जा पनि नेगेटिभ हुन थाल्छ। यो चाहिँ हजुरलाई म एउटा उदाहरण भन्छु ल, एकदमै यो चाहिँ मन पनि घताउने खालको एउटा उदाहरण पनि भयो र उहाँले त्यो पछि रियलाइज पनि गर्नुभयो हेर्नु। अब कस्तो भयो भने हेर्नु त, एकजना प्राध्यापक हुनुहुन्थ्यो जहाँ चाहिँ साइकोलोजीमा उहाँले डिग्री गरेर साइकोलोजी पढाउने, मनोविज्ञान पढाउने प्राध्यापक गर्ने प्राध्यापक। उहाँको आमा पनि सेकेन्डरी लेभलको टिचर, दुईजना, एकजना प्राध्यापक बुढा मान्छे क्याम्पसमा प्राध्यापक टियुमा। अब पति पत्नी चाहिँ के भयो, पत्नी चाहिँ हुनुहुन्थ्यो यतापट्टि मावि शिक्षक हुनुहुन्थ्यो। दुईजना आफ्नो हुनुहुन्थ्यो, दुईजना छोराछोरी कति राम्रा राम्रा थिए। अनि त्यो तपाईँको जहाँ उहाँ घर आफ्नो बनेको थिएन नि, जहाँ आफ्नो घर बनेको थिएन, त्यो घर नबनिकन अरू घरमा भाडा बस्नुहुन्थ्यो क्या। त्यो भाडामा बस्दाखेरि को अवस्था भिन्नै खालको थियो उहाँहरूको। त्यसो छोरी पनि एकदम पढाइमा राम्रो, कविता पनि 7मा पढुन्जेल 8मा पढुन्जेल 8मा कक्षामा पढुन्जेलसम्म उहाँहरू भाडामा बस्नुहुन्थ्यो। भाडामा बस्यो, घरमा बस्दाखेरि छोरीको पढाइ पनि राम्रो, नृत्यमा अनि कुनै वक्तकला उसैलाई चाहिँ स्कुलमा बोलाउने प्रयोग गर्ने एकदमै राम्रो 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 भयो हेर्नु, राम्रो राम्रो भयो। अनि त्यसपछि राम्रो राम्रो भयो, एकदम छोराछोरी एकदम प्रसन्न राम्रो भयो। अब दुईजना जागिर पनि छैन थियो, पैसा पनि इन्कम छैन थियो। उहाँले आफ्नै घर बनाउनु भयो हेर्नु, आफ्नै घर बनाउनु भयो। घरमा अनि घरमा बसेर सर्नु पऱ्यो, घर पनि सर्नुभयो। अब घरमा सरेपछि तपाईँको अलिकति छोरीको मनस्थितिमा अलिकति चेन्ज आउँदै चेन्ज आउँदै चेन्ज आउँदै खालको भयो र त्यो अवस्था त्यहाँ कायम भयो। अनि त्यो अवस्था कायम भयो, छोरीको मनस्थितिमा चेन्ज हुँदै हुँदै आयो केही नै कुराहरूमा। अनि मान्छे छक्क, बुवामा पनि छक्क पर्न थाल्नु भएछ, होइन छोरी यति ज्ञानी थिए, वक्तकला पनि भाग लिने, कविता पनि भन्ने, के पनि गर्ने, कति राम्रो थियो, अनि यो कसरी यसको चाहिँ चेन्ज आयो भन्ने कुराहरू गर्दै लाँदा उहाँले खासै अब यस्तै हो, यो उमेर बेला हो, टिनेज हो, 9-10 पढे यस्तै हुन्छ भन्ने खालको कुरा गर्नुभयो। अनि नभए त एक दिन के गर्नुभयो भने छोरी 9मा पढ्दै हुनुहुन्थ्यो, 9को फाइनल जाँचभन्दा अगाडि उहाँले छोरीले सुसाइड गर्नुभयो हेर्नु, सुसाइड छोरीले गर्नुभयो। त्यसपछि सुसाइड गरिसकेपछि अब उहाँहरूले जति पनि पिर पर्न्थ्यो पऱ्यो, यताउता गर्नुभयो, यताउता भरे कुराहरू गर्नुभयो। अनि त्यसपछि अनि भरे जब त्यो सबै घटनाक्रम भयो, उहाँलाई अब चोट जहाँसम्म पऱ्यो, टिनेजको छोरी राम्रो छोरी, अब उसले सुसाइड गरेर गइन् छोरीले, अब खेर गर्नु। अनि पछि चाहिँ हजुरले अब कसले के भन्दैछ कोनि, अब उहाँ आउनुभयो, हामीबाट आउनुभयो, पछि आउनुभयो र उहाँले भन्नुभयो, गुरु अब यो म नास्तिक मान्छे, म आफै पनि तपाईँको मनोविज्ञानको प्राध्यापक, तर मलाई यसो वज्रपात पऱ्यो, अप्ठ्यारो भयो भनेर के भयो तपाईँलाई, यस्तो यस्तो समस्या भएपछि ल हेरौँ न त भनेर त्यहाँ गएर हेरियो अवस्था। हेर्दाखेरि त हेर्नु त्यो घरमा घर तपाईँको पश्चिम फरेको, त्यहाँ तपाईँको बरन्डाहरू तपाईँको काहीँ केही छैन। त्यसपछि तपाईँको त्यो घरमा सोलो छ, तपाईँको त्यहाँ घरको भित्र बाटो सिँढी पनि फरक खालको छ, किचन पनि भिन्नै, टोयलेटतिर पनि भिन्नैतिर, सबै वास्तु चाहिँ के हो भने कम्प्लिट तपाईँको चाहिँ उल्टो पाइयो। अनि छोरीको लागि सिङ्गल कोठा, छोरा चाहिँ उहाँहरूसँगै छेउमा स्वतन्त्र रहेछ, एउटै त्यहाँ खाट, छोरीको लागि भिन्नै रहेछ। अझ छोरी कोठा पनि त्यही खालको उसको त अब गेम हेर्ने खेल्ने के गर्ने त्यस्तै डरलाग्दो कुरा, अलिकति भिन्नै वातावरण भएको थियो, भित्ता के लेखेको यस्तो यस्तै त्यो राम्रो पनि त्यहाँ रहन्छ। अनि त्यो कोठा पनि एक किसिमले भन्ने हो भने त्यो एउटा अलिकति अँध्यारो खालको, जुन त्यहाँ उज्यालो भेन्टिलेसन पनि राम्रो नभएको त्यो खालको एउटा वातावरण भएको कोठा पनि पाइयो, त्यो राम्रो पनि भएन। अनि त्यहाँ हेर्दाखेरि हामीले सबै अब हजुरलाई धेरै यहाँ लामो हुन्छ, जे होस् त्यो घरमा चाहिँ 80% चाहिँ वास्तु बिग्रेको पाइयो हेर्नु। अनि हामीले के भन्यौँ भने यो घरमा बस्ने सबै रोगी छन् भन्ने कुराहरू गरेँ मैले। हामीले त भन्नु पऱ्यो सबै रोगी छन्। अनि अब छोरी किन भन्छ नभन्दै त्यो जुन जीवन छ आफै साइकोलोजीको प्राध्यापक आफै साइकोको दबाई खाँदो रहेछ, उहाँको आफ्नै मनोविज्ञानको उहाँ त्यो जुन छ दबाई आफै त्यो मानसिक टेन्सनको दबाई, डिप्रेसनको दबाई खाँदो रहेछ बुवा आफै, हेर्नु है त। अब आमाको उस्तै रोगी, बच्चा सामान्य उसलाई त ठिकै रहेछ, त्यो छोरालाई चाहिँ आमा बुवा दुईजना रोगी दबाई खाइरहनुको निरन्तर सेवा गरिरहनुको, छोरीको अवस्था त्यसरी भइसकेपछि तपाईँले पुरा पुरा किनभने मान्छे यहाँ कस्तो हुन्छ भने मान्छेमा पद हुन्छ, हेर्नु प्रतिष्ठा हुन्छ, धन हुन्छ नि त। अनि यो भगवान् पनि छैन, ऊर्जा पनि केही छैन, मै सर्वेसर्वा मान्छे, त्यस्तो खालको मेन्टालिटी हुन्छ क्या। हजुरले ख्याल गर्नुहोला, जो व्यक्तिसँग धन हुन्छ, जो व्यक्तिसँग चाहिँ अलिकति पद हुन्छ, त्यो हुन्छ नि, उसले चाहिँ यही नै हो जीवन भनेर अरू कसैलाई गर्ने काम चाहिँ गर्छ, आफै आफू जे त्यही भन्छ नि, आफै सर्वोच्च अदालत हुन्छ र आफै नजिर बनाउँछ। अनि जे गर्छ त्यसलाई ठिक मान्छ, हेर्नु न मान्छेले होइन, आफै सर्वोच्च जस्तो चाहिँ आफै कुनै काम गर्ने र त्यसलाई नजिर बनाएर यही ठिक हो भने त्यही खालको मान्छेको मेन्टालिटी हुन्छ। अनि त्यहाँ के भइदियो भने तपाईँहरू भने तपाईँको 80% घर तपाईँको वास्तु बिग्रिएको छ, यो घर तपाईँ सुख शान्ति तपाईँले धेरै कुरा बिगार्नुपर्छ, यो त उपाय पनि हुँदैन। अनि फेरि त्यो घरमा चाहिँ अब बिहान आमा बिहान उज्यालो हिँड्नु, बुवा पनि हिँड्नुपर्ने, बिहान उठेर हिँड्नुपर्ने, पूजापाठ भक्ति के सुन्न रहेछ हेर्नु होइन, पूजापाठ भक्ति पनि छैन, न घरमा धुप बाल्न केही छ, पुरै पुरै भौतिकवादी। त्यसपछि उहाँहरूले साह्रै गल्ती गरिएछ भनेर पीडित भएर पछिबाट चाहिँ अब त्यो घर पनि उहाँहरूले बेच्नुभयो। अनि अर्को घर बनाएर गुरु हामी यो घर बनाउँछौँ, यो घरमा बस्नु पनि हामीलाई साह्रै पिर पऱ्यो भनेर उहाँले भन्नु। अनि नयाँ ठाउँमा घर वास्तु हेरेर त्यहाँ अनुसारले डिजाइन गरेर राम्रो तरिकाले बस्नुभयो, एकजना बच्चा छ। अब भनेपछि हामीले के भन्नु खोजेको भने हेर्नु, त्यो संरचना, त्यो ऊर्जा नि ब्यालेन्स हुने, ब्यालेन्स कमजोर भयो भने हामीलाई गाह्रो बनाउँछ क्या। अब हेर्नु त, भाडा बस्दा 7मा पढ्दा पढ्दा बच्चाको अवस्था भिन्नै थियो, अब ठ्याक्कै आफ्नो घरमा 8मा 9मा सरेपछि के भयो, 9को अन्तिममा उसले 1 वर्ष 1.5 वर्ष घरको नयाँ घरमा सरेपछि उसले सुसाइड नै गरिदियो हेर्नु। ल हेर्नु, भनेपछि त्यो ठाउँले असर गर्यो। म पोजिटिभ हुन्छु मात्रै भन हुँदैन प्रभु, त्यहाँ दिनु पर्दैन ठाउँले। ओरतिर तपाईँको हेर्नु त ल, म त बहादुर छु, म त एकदम खतरा छु, यो छु भने पनि चारतिर बाघै बाघ छन् भने हामी बहादुरको काम लाग्छ त्यहाँ, हामीलाई डर लाग्दैन, हाम्रो मनमा चेन्ज हुँदैन। चारतिर बाघले हामीलाई घाउ गर्न खोजिरहेछन् भने त्यहाँ ऊर्जा त्यही खालको नेगेटिभ छ भने म पोजिटिभ छु, म राम्रो ज्ञानी छु भन्न मात्रै हुन्छ। के चाहिँ हुनु पऱ्यो, साधना भक्ति हुनु पऱ्यो, साधना हुनु पऱ्यो चाहिँ ल है प्रभु बाघले खाए पनि म जाने वैकुण्ठ कि त्यस्तो खालको मनमा हुनु पऱ्यो। आफूले आफ्नो सर्वस्व ठानेको छ, म प्रभावशाली हो भने ठानेछ, अब अप्ठ्यारो पर्दाखेरि चाहिँ फेरि के भने परे पुकार, त्यस्तो खालको होइन। हेर्नु, हामीलाई चलाउने केही न केही ऊर्जा छ, शक्ति छ, त्यसलाई स्वीकार गर्नुपर्छ। त्यही भएर एउटा कुरा हजुरले बुझ्ने, जति नै ठुलो पद भए पनि, जति नै हजुरले धन सम्पत्ति कमाए पनि यो ऊर्जा बुझ्ने र ऊर्जा मिलाउने काम गर्नु भएन भने पछि पछुतो हुन्छ, तपाईँको अरू पक्षमा गाह्रो हुन्छ। त्यही भएर हामी के भन्छौँ, ठुलो पद होस् हजुरको, मान्छेको होस्, हामी त्यही चाहन्छौँ, धेरै पनि पैसा पनि हजुरले कमाउनु होला, समय राम्रो, तर कमसेकम आफ्नो ऊर्जालाई ब्यालेन्स गर्ने काम गर्नु होला कि सबै पक्षमा सन्तुलन होस् भन्ने कुराको लागि हामीले ख्याल गर्ने। एउटा थोरै उदाहरण मैले भने, यस्ता उदाहरण कति छन् हजुरलाई, अब यो भन्दाखेरि पनि समय पनि लस हुन्छ, फेरि हजुरलाई गाह्रो पनि होला, फेरि गुरुले टाइम पास गरिदिनु भयो कस्तो लाग्ला कतिजनालाई, तर यस्ता उदाहरणले हजुरलाई पनि एउटा आधार तयार गरोस् भन्ने खालको तरिकाले पनि भनेको भन्न चाहिँ। ल जे होस्, हजुरले के बुझ्नुपर्छ भने कुनै पनि घरमा यसरी हावा अथवा पानी अथवा घामको सन्तुलन बिहानको ऊर्जा पर्छ भने एकदमै राम्रो खालको वातावरणको अवस्था पर्छ। मैले यहाँहरूलाई यही अनुरोध गर्न खोजेको थिएँ। ल हेर्नु त कति राम्रो बिहानको 8 बजीसम्म, गर्मी महिना बिहान 8 बजीसम्मको हजुरले बुझ्नुहोला र जाडो महिनामा 10 बजीसम्मको जुन घाम त्यसमा चाहिँ के हुन्छ, भिटामिन डी बढी हुन्छ। त्यो चाहिँ के हुन्छ, प्राणिक ऊर्जा अथवा त्यो एउटा पोजिटिभ इनर्जी के हुन्छ, प्राप्त हुन्छ, पूर्वबाट एकदमै राम्रो ऊर्जा आउँछ। त्यही भएर हामी भन्छौँ हरूको पनि आफ्नो सम्बन्ध के कमाउँछ भने टक्क बिहानको सनराइजको टाइममा चिया पकाएर ल्याउनुहोस् त ल्याऊ भनेर टक्क हजुरले त्यहाँ के मनमुटाव छ भने पनि बसेर चिया पिउनु त हरूको मनमा कस्तो खालको तरङ्ग चल्छ, अनि कमजोरी कुरा पनि स्वीकार गर्नु मन लाग्छ, हाँस्न मन लाग्छ, खुसी हुनु मन लाग्छ होइन। फिल गर्नु हजुरले पनि यो प्रयोग गरेर हेर्नु होला। यो हामीले भनेको कुरा छन् नि, यो हजुरले चाहिँ अब विचार गर्नु, तर प्रयोग गरेर हेर्ने क्या, अनि मात्रै त्यो के हुन्छ नि त यसमा बल हुन्छ। हेर्नु हामीले हजुरले किन यो भने चाहिँ हामी त प्रयोग गरेका छौँ, हेरेका छौँ, त्यसलाई केही न केही अलिकति एउटा आधार, त्यही भएर हजुरलाई हामी भन्न सकिरहेको छौँ स्योर भएर। होइन भने त अब यो न त इन्फर्मेसन सेयरिङ मात्रै हुन्थ्यो। त्यही कुरा हजुरले ख्याल गर्ने। अब हजुरले हेर्नु होला, अब यो पनि हजुरले लेख्नु होला सबैजनाले। यो के लेख्नुपर्छ हजुरले भने यतानिर हेर्नु होला यहाँ, जस्तै उत्तर हजुरले साइड लेख्ने, यसलाई सबैले बनाउने, हजुरले कोर्नै पर्छ, कोर्नु त ल। उत्तर साइड यहाँ छ, दक्षिण साइड तल लेखिएको छ, पश्चिम साइड यहाँ छ, हेर्नु पश्चिम साइड यहाँ छ, पूर्वतिर यहाँ छ। अब यो एउटा मोटामोटी हो, यो अब ठ्याक्कै यही हुनुपर्छ भन्ने कुरा होइन, तर एउटा आधारभूत संरचना भएको हुनाले हजुरले हेर्नु ल। ल हेर्नु त, सबभन्दा पहिले हजुरले यसरी नै कोठा ठ्याक्कै यही अनुसारले बनाउने र यही अनुसारले हेर्नु ल, सबै कोरेर लेख्नु त हजुरले लेख्नै पर्छ। यो चाहिँ यो चाहिँ कुनै पनि हामीले घरभित्रको संरचना बनाउँदा कसरी व्यवस्थापन गर्ने कुरा एउटा आधार हो। त यसलाई विभिन्न तरिकाले मिलाउन पनि सकिन्छ, अरू पनि अप्सन हो, तर एउटा फन्डामेन्टल आधार चाहिँ हजुरले यसरी हेर्नुपर्छ। अब हेर्नु त ल, जस्तै सबभन्दा पहिले कुनै पनि भवनको, कुनै पनि हाम्रो संरचना भवन छ भने बिचमा यसरी ब्रह्मस्थान भन्छ, यो खाली ठाउँ हुनुपर्छ। हेर्नु त ल, अब यो खाली ठाउँ भएको राम्रो, अथवा केही भएन प्यासेज भए पनि बिचमा छ नि त्यो राम्रो है, त्यो प्यासेज राम्रो। तर हजुरले के ख्याल गर्ने भने त्यो प्यासेजको बिचमा चाहिँ नि त्यो जुत्ता फुकाल्नेहरू जुन फोहोर पार्ने काम चाहिँ गर्न पाएन। फेरि त्यो ब्रह्मस्थान भनेपछि त्यहाँ त्यो प्यासेजमा हामी कहिलेकाहीँ देख्छौँ घरमा समस्या भएको हुन्छ, अनि सबै त्यो के गरेको हुन्छ भने त्यो ब्रह्मस्थान हुन्छ, घरको सेन्टर हुन्छ, अनि त्यहाँ ढोका ढोकाएर छिर्ने ठाउँ हुन्छ, अनि बाहिर सबै त्यहाँ अगाडि चाहिँ फोहोरहरू राख्छ, त्यो कुरा हामी दिँदैनौँ। त्यस कारणले त्यसले के भने जुत्ता राख्ने ठाउँ भिन्नै र्याक बनाएर भाडाबाल छ भने पनि तिमीले एउटा कि आफै किन भने पनि भयो अथवा आफै किनेर र्याक किन्दै पनि भयो, त्यो सबै जुत्ता चप्पल चाहिँ त्यहाँ राख्ने खालको, अथवा उसले आफ्नो कोठामा राख्छ भने कोठा राखेको त्यो बिचमा चाहिँ राम्रो होइन, अथवा केही साइड तलतिर मिलाउँदा पनि भयो, त्यो बिचमा प्यासेजमै छ भने, अथवा कोठै छ बनाउन सक्यो भने त राम्रो हेर्नु। त्यस कारणले यो ब्रह्मस्थान बिचको यो वास्तुपुरुषको पनि के हुन्छ, यहाँ वास्तुपुरुषको यहाँ उसको हृदय क्षेत्र हुन्छ, यो पेटको क्षेत्र हो, यो आधार राम्रो हृदय पेट हुन्छ यहाँ। अब हजुर ख्याल गर्ने ल, ईशानमा यी लेखेको छ, ईशान ल पूजा कोठा हेर्नु त ल, भनेपछि हजुर आफै ख्याल गर्नु, किनभने वास्तु पुरुषको शिर हुन्छ ईशानमा। ल हेर्नु, अब त्यहाँ के गर्ने भन्दा पूजा कोठा बनाउने। अब फेरि हजुरले भन्नु होला होइन म 3 तले घर बनाउँछु, अब तले पछि पूजा कोठा साध्यै हुन्छ र भन्ने प्रश्न पनि हजुरको आउला हेर्नु, हो कि ल भन्नु। मान्छेले यही प्रश्न गर्छ नि, गुरु म 3 तले घर बनाउनु छ मलाई, अब म सबै पूजा कोठा साध्यै हुन्छ मलाई भन्नु भन्नुभयो भने हामी के भन्छौँ, हो पूजा कोठा यदि एउटामै तलामा बनाउने हो भने अब यो कोठामा के बनाउने भने चाहिँ बच्चाको पढ्ने स्टडी रुम बनाउने हेर्नु, अर्को कुनै अफिसियल वर्कहरू छ भने अफिसको काम गर्ने ठाउँ बनाउने हेर्नु कति राम्रो हुन्छ। अब केही न केही चोखो नितो काम भन्ने हुन्छ नि, वास्तु पुरुषको शिरमा चाहिँ कि बौद्धिक काम गर्नु पर्यो, कि तपाईँको बच्चाको लागि त्यहाँ पढ्ने ठाउँ कोठा बनाइदिनु पर्यो, कि त्यहाँ बसेर प्रार्थना गर्ने ठाउँ बनाउनु पर्यो, कि होइन भने आफ्नो अफिस रुम काम गर्ने ठाउँ जहाँ चाहिँ एउटा बौद्धिक क्रियाकलाप होस्, त्यहाँ चाहिँ कुनै रचनात्मक काम होस्, साहित्यको कुराहरू होस्, कुनै किताब लेख्ने कुराहरू होस्, हजुर आफै फिल गर्नु, आफै लेख्नु, त्यो ठाउँमा केही न केही पोजिटिभ ऊर्जा प्राप्त हुन्छ। त्यो वास्तुपूर्व शिर पनि हो, त्यो उत्तर पूर्वको एउटा ईशान कोण पनि हो। अब पूजा कोठा नै सम्भव नभए हामीले के भन्न सक्छौँ, त्यहाँ चाहिँ यसरी पोजिटिभ खालको एउटा गतिविधि गर्न भन्न सक्छौँ। अनि एउटा ठाउँमा त्यही स्थानमा पूजा कोठा बनाउन सकिन्छ। अब तलतिर हेर्नु, पूजा कोठा यहाँ बनाइयो, तलतिर के हेर्नु, अध्ययन कक्ष भनेको छ हेर्नु। ए अब यो पढ्ने ठाउँ पनि पूर्वतिर भयो, राम्रो मान्छे पूर्वतिर फर्केर पढ्ने हेर्नु त ल। पढ्दाखेरि के हेर्नु, पूर्वतिर फर्केर पढ्ने बच्चाले दिमाग तेज हुन्छ, सूर्यको तेज कस्तो हुन्छ ल भन्नु। त्यही भएर बच्चाको दिमाग तेज हुन्छ, पढेको कुरा याद हुन्छ। यही अनुसारले पूर्वतिर फर्काएर गर्ने। तलतिर व्यायामशाला भन्छ, कुनै अब पूर्वतिर फर्केर यो ठाउँमा चाहिँ अब कुनै एक्सर्साइज गर्ने ठाउँ छ, केही अप्ठ्यारो छ भने आफ्नो केही या त मान्छेको हुन्छ नि त, घरमा व्यायामशाला हुन्छ, ट्रेडमिल हुन्छ, कुद्नु छ घरमा केही गर्ने त्यस्तो अर्थ छ अब उहाँको भने यो व्यायामशाला अथवा प्र्याक्टिस गर्ने ठाउँहरू बनाउँदा भयो। पाकशाला हेर्नु त ल, आग्नेय कोण छैन, आग्नेय पाकशाला के हो, किचन हो नि त यो, भान्साघर पाकशाला लेखेको छ, यो कहाँ भयो हेर्नु त ल, यी आ भनेको चाहिँ आग्नेय कोण हो यो, भनेपछि यो पूर्व र दक्षिणको बिचको यो कोण भयो, यो आग्नेय कोण भयो। यति कुराहरू हजुरले ख्याल गर्ने। यो पाकशाला भयो, आग्नेय कोण छ, यो कुरा हजुरले ख्याल गर्ने। त्यसपछि हेर्नु यो आग्नेय कोणमा किन पाकशाला किचन गर्ने, अब कतापट्टि फर्केर बनाउने, अब त पूर्वतिर फर्केर हामी के गर्ने, खाना बनाउने ठाउँ बनाउनुपर्छ। यो कुराहरू त आज पूर्वतिर स्ल्याब राख्ने, पूर्वतिर फर्केर पकाउने। अनि यो बैठक राखे पनि भयो त भोजन कक्ष राखे पनि भयो। अब कतिको चाहिँ किचन र डाइनिङ एकै ठाउँमा हुन्छ, अब कतिको चाहिँ त्यहाँ किचन हुन्छ, वरिपरि डाइनिङ पनि हुन्छ। डाइनिङमा चाहिँ दक्षिणतिर बनाउन सकिन्छ हेर्नु, यो खाना खाने ठाउँ चाहिँ अर्को वरिपरि बनाउन सकिन्छ। अब धेरै जसोको फरक पनि हुन्छ, कतिको एकै ठाउँमा पनि किचनमै खाना खाने चलन पनि हुन्छ। तर सामान्यतया के हो भने किचन भिन्नै र खाना खाने भिन्नै भएको चाहिँ राम्रो, अलिकति थोरै वरिपरि भएको राम्रो, अथवा चाहिँ यो पाकशालाको छेउमा भोजन कक्ष बनाएको राम्रो। यही कुरा हजुरले ख्याल गर्ने। त्यसपछि अर्को छ शयन कक्ष। हेर्नु ल, हेर्नु यो पति पत्नी जो हुनुहुन्छ नि, मास्टर बेडरुम भन्छ, यो शयन कक्ष चाहिँ पति पत्नीको लागि चाहिँ राम्रो ठाउँ हो। यो पति पत्नी जो जुन घरको मुख्य व्यक्तिहरू हुनुहुन्छ, शयन कक्ष भन्छ। पति पत्नीले यो ठाउँमा सिराने दक्षिण पार्ने, ख्याल गर्नु ल। पति पत्नीको लागि नैऋत्य अथवा पश्चिम र दक्षिणको बिचको कोणमा मास्टर बेडरुम भन्छ त्यसलाई, मुख्य घरको पति पत्नीको लागि राम्रो हुन्छ। अब त्यसमा पनि सिरान दक्षिण बनाउने, हेर्नु त ल, आफ्ना सन्तानको छोराछोरीको लागि चाहिँ सिरानी पूर्वतिर पारेर सुताएको राम्रो बच्चालाई चाहिँ हेर्नु है। जो बौद्धिक क्रिया, हजुर पनि बौद्धिक क्रियाको लागि हजुर विद्यार्थी हो भने त आफ्नो पूर्वतिर पारे पनि भयो, तर एउटा गहिरो निद्राका लागि, एउटा अनुभूतिको सुखद अनुभूतिको लागि चाहिँ दक्षिणतर्फ सिराने पारेर दक्षिण र पश्चिमको बिचमा नैऋत्य कोणमा चाहिँ पति पत्नीको लागि मास्टर बेडरुम बनाएको राम्रो हुन्छ। र आफूभन्दा ठुला सम्मान व्यक्ति आफ्ना बुवा आमा हुनुहुन्छ, सास ससुरा हुनुहुन्छ भने उहाँहरूको लागि अब यही पूजा कोठाको ठाउँतिर अथवा यता मास्तिरपट्टि त्यो अध्ययन कक्ष यहाँ ठाउँतिर कोठा बनाउन सकिन्छ, उहाँलाई यो ठाउँ दिन सकिन्छ। घरको चाहिँ ज्येष्ठ नागरिक हुनुहुन्छ नि, आफ्ना बुवा आमा भयो, सास ससुरा भयो अथवा जुन मान्नुपर्ने व्यक्ति हुनुहुन्छ भने उहाँहरूलाई यो पूजा स्थान कोण अथवा यो अध्ययन कक्ष भनेर चाहिँ अध्ययन कक्ष ठाउँमा यो कोठामा पनि दिन सकिन्छ। यो कुराहरू ख्याल गर्ने, उहाँहरूलाई स्थान विशिष्ट दिने हो हामीले। अनि अर्को शौचालय कहाँ राम्रो हुन्छ हेर्दा, शौचालय यहाँनिर राम्रो हुन्छ। हेर्ने कहाँ राम्रो हुन्छ भने यो कोणमा होइन, ख्याल गर्ने, यो कोणमा होइन, यो पश्चिमदेखि अलिकति मुनि नैऋत्य थोरै माथि यो शौचालय यहाँ राम्रो हुन्छ। हेर्नु त ल, एउटा यहाँ राम्रो हुन्छ। अनि यहाँ छ नि यो भण्डार कोठा, यो ठाउँ पनि, यो भण्डार कोठा ठाउँ पनि माथि यो भागमा राम्रो हुन्छ शौचालय, नैऋत्यमा पनि राम्रो हुन्छ। यो कोठा कोणमा चाहिँ नपार्ने, हेर्नु यो कोणमा बिन्दुमा चाहिँ नपार्ने, तर यो ठाउँमा शौचालय यहाँ पनि बनाउन सकिन्छ। त्यस कारणले शौचालयको लागि सबभन्दा राम्रो ठाउँ भनेको चाहिँ हेर्नु, अब हामी पढ्नु त पढ्छौँ, अगाडि बढ्छौँ भनेर पनि मैले हजुरलाई भने, एउटा यो पश्चिम र नैऋत्य बिचको यो जुन शौचालय यहाँ राम्रो हुन्छ एउटा, अनि अर्को चाहिँ यो वायव्यदेखि मुनि पश्चिमदेखि माथि यो ठाउँ पनि राम्रो हुन्छ, यो दिशा पनि राम्रो, पश्चिम र दक्षिण शौचालय बढी राम्रो हुन्छ। टोयलेटको लागि चाहिँ दक्षिण र पश्चिम दिशा बढी राम्रो हुन्छ भन्ने कुरा सम्झिने हजुरले। यही बिचमा कोणमा नपार्ने, ठ्याक्कै कोणमा नपार्ने, तर यही बिचमा गर्ने। अब त्यसपछि हजुरले हेर्नु शयन कक्ष भइहाल्यो, सुत्ने कोठा, यो शयन कक्ष अतिथिको लागि भयो, बालबच्चा कसको लागि पनि बनाउँदा भइहाल्यो। यो भण्डार कोठा स्टोर रुम हेर्नु त यो ठाउँमा राम्रो हुन्छ। अनि त्यसपछि हजुरले हेर्नु अब यो बैठक वा कामदार शयन कक्ष भन्छ। अब यो चाहिँ बैठक कोठा यो वायव्य कोणमा चाहिँ अतिथि गृह भन्छ क्या यसलाई चाहिँ हजुरले ख्याल गर्नु, अतिथि गृह अतिथि कोठा भन्दा पनि भयो। हजुरले पाहुनाका लागि कोठा बनाउनु पर्ने भएमा वायव्य कोण अथवा उत्तर र पश्चिम बिचमा बनाउने वायुको प्रभाव रहेको हुन्छ, त्यहाँ मान्छे धेरै टिक्दैन, त्यहाँ मान्छे गइहाल्छ। अब छोरीको मान्छे बिहे भएन भने त्यही कोठा सुताइयो भने उसको पनि विवाह हुने, घर छोड्ने सम्भावना बढ्छ। अथवा चाहिँ विदेशको भिसा लगाएको छैन भने त्यो कोठा केही समय बस्दा त्यहाँ एउटा बाहिर निस्किने खालको योगहरू बन्छ। अथवा चाहिँ यसलाई जसरी पनि हजुर प्रयोग गर्न सक्नुहुन्छ। जे होस् पाहुनाका लागि धेरै दिन पाहुनाको पनि त्यो एउटा हुन्छ, किनभने एक महिना पाहुनालाई केही न केही आफूलाई पनि डिस्टर्बै हुन्छ, दुई चार दिनको लागि मात्रै हो। त्यही भएर यसलाई गेस्ट रुम बनायो भन्छ, किन त्यो चलायमान हो क्या, हावाको ठाउँ हो नि त्यो ऊर्जा, त्यही कारणले हावाको ठाउँ भएको हुनाले त्यहाँ चाहिँ के हुन्छ, अलिकति त्यहाँ मुभमेन्ट हुन्छ अथवा त्यहाँ के हुन्छ, सलबल हुन्छ। त्यहाँ बस्ने मान्छे एक दिन बस्छन् अथवा छोटो समयको लागि बस्छन्, त्यहाँ निरन्तर बस्ने खालको अवस्था हुँदैन। अब फेरि के हुन्छ, पृथ्वी तत्त्वको ठाउँमा के हुन्छ, फेरि यहाँ चाहिँ के हो, निरन्तर भयो, यहाँ त पुरा बस्न पाइयो। त्यस कारणले घरमुली जमेर बस्ने र अरू गेस्ट रुम चाहिँ हामीले यसरी उत्तर पश्चिमको ठाउँमा बनाउन सक्छौँ भन्ने कुरा गरिएको छ। अब हेर्दा ल, बैठक कक्ष कहाँ बनाउने, यसरी उत्तरमा बनाउन सकिन्छ। हेर्नु, सिटिङ रुम हुन्छ नि हाम्रो, यो यसरी बनाउन सकिन्छ। अनि हेर्नु अब कुबेरको स्थान उत्तरलाई भन्छ। हेर्नु, अब बहुमूल्य सामग्री भन्छ नि हाम्रो, जुन हिरा मोती सुन चाँदी कहाँ राख्ने भन्दाखेरि यसरी नै उत्तरमा राख्ने, यो पनि राम्रो हुन्छ। हेर्नु यो बहुमूल्य हिरा मोती सुन चाँदी त्यहाँ बनाउनु राम्रो हुन्छ भन्छ। यसरी हजुरले कुराहरू बुझ्ने अथवा यी चाहिँ एउटा आधार भयो। अब यसलाई विभिन्न तरिकाले छाँटकाँट गर्ने, तलमाथि गर्ने धेरै कुरा गर्न सकिन्छ, तर फन्डामेन्टल आधार चाहिँ हाम्रो के हो भने पूजा कोठा ईशानमा, अध्ययन कक्ष त्यहीँ पूर्वतिर, पाकशाला अथवा किचन भनेको आग्नेय कोणमा घरको सेन्टरबाट, अनि पति पत्नीको लागि मास्टर बेडरुम भन्छ, शयन कक्ष भनेको नैऋत्य दिशामा, त्यसपछि भण्डार कोठा अथवा त्यो ठाउँमा, अनि वायव्यमा चाहिँ कुनै गेस्ट रुम अथवा कामदारलाई कसैलाई त्यहाँ राख्न सकिन्छ भन्ने कुराहरू भयो। अनि बैठक कोठाको लागि चाहिँ ब्रह्मस्थान बिचमा पनि राम्रो र उत्तरमा राख्न सकिन्छ, बसेर सिटिङ रुम राख्ने त्यही अनुसारले गर्न सकिन्छ। यति कुरा मैले अनुरोध गरेँ। अब एक कुरो भट्याएँ मैले, यहाँले कति कुराहरू बुझ्नुभयो। अब साथीहरू यहाँले हात उठाउनु खोज्नु। अब हाम्रो ओम आचार्य सरलाई हजुरले केही कुरा भन्दा भयो होला, अनम्युट गरेर बोल्नु त, कुरा सुनौँ।
हजुर गुरु, एउटा सोधिहालेको।
हजुर।
यो जुन पूजा कोठाको के गुरु, अलि अधिकांश मैले घरहरूमा हेर्दाखेरि जम्मै त्यो भर्याङको माथि लगेर टुङ्गाउने, त्यहाँ बनाउने छ।
हजुर।
त्यसलाई चाहिँ अब के भनिन्छ खास हाम्रो
त्यो पुरै गल्ती हो। त्यो पुरै किन गल्ती हो भने हेर्नु, पूजा कोठाको भनेको त सबभन्दा पहिले त हामीले बढी महत्त्व दिनुपर्ने हो नि त, होइन? अनि त्यो चाहिँ किन हो भने हामी त मान्छेलाई भनिदिन्छौँ कि तपाईँलाई जसले सृष्टि गरो, जुन तपाईँलाई बढी ऊर्जा बढी चाहिन्छ त्यो कोठा सानोलाई हो नि त ल, होइन? जहाँ बसेर हजुरलाई रिस उठ्यो भने झगडा पऱ्यो भने त्यहाँ गएर पूजा कोठामा बस्नु कस्तो आनन्द प्राप्त हुन्छ हजुरलाई, रिस मर्छ मर्दैन पूजा गर्न थाल्नु रिस उठ्यो भने। त्यहाँ केही क्रिएटिभ काम गर्नु, केही राम्रो कामहरू गर्नु पूजा कोठामा कति राम्रो हुन्छ, भजन गाउनु, हेर्नु त ल। त्यहाँ त्यो मान्छे फिल गर्न सकेको छैन। अब पछि के हो भने मान्छेको चाहिँ त्यो नपरे नचेत्ने भन्छ नि, अहिले मैले भने उदाहरण ल्याएँ, मान्छे जब अप्ठ्यारो परेपछि आफूले आफ्नो सर्वेसर्वा ठान्ने, जे गर्यो त्यही सही ठान्ने, र पछि जब अभर पर्छ, अप्ठ्यारो पर्छ, तब मात्रै व्यक्ति चाहिँ के भन्छ भने कन्सियस तरिकाले के हो त भनेर मान्छे आउनुहुन्छ क्या। त हामी चाहिँ के भन्छौँ भने त्यो सिँढीको माथि त्यो पूजा कोठा बनाउनु अन्तिममा राम्रो हुँदैन। त्यो चाहिँ के भने ठाउँ क्या कोठा भाडा लाग्छ अथवा आफ्नो कुनै प्रयोग हुन्छ, सानो कुचोको ठाउँ र बरु पूजा कोठा बनाइदिउँ भनेर मान्छेले त्यो चाहिँ एउटा गरिस् भनेर गरे मात्रै गरेको त्यो राम्रो हुँदैन। त्यस कारणले त्यसमा चाहिँ हामीले राम्रो हुँदैन, राम्रो खालको कोठा बरु तपाईँ मिलाउनु होला। अथवा चाहिँ हेर्न के गर्न सकिन्छ भने त ल, पूजा कोठा ठुलो अब नाश हुने अवस्था लाग्छ भने पूजा कोठा बनाउने के अलिकति बाह्र ठ्याक्क राम्रो बनाउने, बाँकी उत्तरपट्टि बसेर चाहिँ केही अफिसियल काम गर्ने, पढ्ने बच्चालाई राम्रो ठाउँ बन्दा भइहाल्यो, किन पुरै गर्ने त, त्यो तरिकाले गर्दा पनि भयो। त्यस कारणले त्यो राम्रो होइन, हामीले त्यसो सल्लाह दिनु हुँदैन। त्यो भर्याङको माथि त्यो पूजा कोठा बनाउने काम चाहिँ त्यो गल्ती नै छ हेर्नु। ल ल, धेरै धेरै धन्यवाद छ। ल ईश्वर लामाजी पनि हुन्छ, हाम्रो कमल प्रसादजी पनि हुन्छ, यहाँहरूको कुरा हामी सुन्छौँ। ल अब कमल प्रसाद सर हजुरले पनि केही अनम्युट गरेर प्रश्न गर्नु ल।
ओम गुरु, सबैजनामा ओम।
ओम हजुर, जय होस्।
यो फन्डामेन्टल अहिले गुरुले भन्नुभयो अनुसार यहाँ चाहिँ भर्याङको लागि चाहिँ ठ्याक्कै छुट्याएको जस्तो देखिएन होइन?
ए हजुर।
भर्याङहरू राख्ने कुराहरू, अनि यो हामीले जुन वास्तु हेर्दाखेरि चाहिँ यो जुन के मौसमको आधारमा पनि फरक पर्छ, दिशा त हामीले हेरि नै हाल्छौँ होइन?
हजुर।
अब मौसम अनुसार चाहिँ अब पहाडतिर र अब तराईतिर पनि कतातिर फर्काउने भन्ने विषयमा पनि अलिकति होला। अनि अर्को कुरो चाहिँ यो मैले अलिकति बजारतिर सुनेको कुरो, यो दक्षिण भारतमातिर चाहिँ यो वास्तुशास्त्रको अलि धेरै नै प्रयोग भएको हुनाले दक्षिण भारतीयहरूले जे गरे उनीहरूको मौसम अनुसारको यहाँ पनि त्यही खालको चाहिँ वास्तु चाहिँ भनिरहेका छन् भन्ने पनि सुनिन्छ।
हो। हजुर।
यसलाई हामीले कसरी लिने गुरु? यति नै हो।
अब ल ल, धेरै धेरै धन्यवाद छ हजुरले जुन कुराहरू गर्नुभयो। वास्तवमा यसो छ, त्यो कुराहरूको सही छ। वास्तवमा दक्षिण भारतीयहरूले जुन तरिकाले प्रयोग गर्नुभएको छ, त्यो उहाँले प्रयोग गरेको कुरामा के छेउमा समुद्र छ नि त, समुद्र छ छेउमा, त्यो आउँछ होइन।
हजुर।
त्यहाँको भिन्नै खालको ऊर्जा आउँछ। अब हाम्रो अगाडि हिमाल छ, त्यस कारणले त्यो ठाउँ अनुसार फरक पर्छ। त्यो कुरा सही गर्नुभयो हजुरले। र दोस्रो कुरा के हो भने पहाडमा चाहिँ के हुन्छ भने पहाडमा चाहिँ हजुरलाई भन्ने हो भने उत्तरतिर चाहिँ घाम पर्दैन क्या, बिहान घाम पर्दैन, ख्याल गर्नु होला, किनभने तपाईँको उत्तर पूर्वतिर नै हो। त्यही भएर बरु के हुन्छ भने तराईमा चाहिँ बरु अलिकति गर्मी मौसम पनि हुन्छ, मौसमले पनि साथ दिन्छ अलिकति होइन। त्यस कारणले तराईमा चाहिँ पूर्वतिर भएको उत्तरतिर भएको पूर्व बढी फेभर गरिन्छ। हिमालमा चाहिँ किनभने उत्तरतिर भयो भने घामै लाग्दैन क्या, त्यो घाम त त्यो खेल्न मूल ढोकाबाट प्रवेश गर्न पाएन हेर्नु। त्यस कारणले हिमालमा पहाडमा चाहिँ हामीले पूर्वतिर भयो भने बिहानको घामको किरण पर्न पायो, ऊर्जा पोजिटिभ आउन पायो, इनर्जी लाइफ फोर्स इनर्जी अगाडि आउन पायो। र यदि पहाडमा चाहिँ तपाईँको हिमालमा चाहिँ अब ढिलो केही न केही तपाईँको डाँडा काँडा हुन्छन्, घाम छेलिन्छ पनि पहिलो कुरा, दोस्रो कुरा भनेको चिसो पनि बढी हुन्छ र उत्तरबाट घाम पनि छिर्न पाउँदैन हो। त्यही भएर त्यो बिहानको जुन प्राणिक ऊर्जा हुन्छ त्यो प्राणिक ऊर्जा चाहिँ घरमा आओस् भनेर चाहिँ पहाडमा यो मौसमहरू सही कुरा गर्नुभयो चाहिँ ठिक हो यो कुरा। र तराईमा भने अब केही न केही सम्म ठाउँ हुन्छ र घाम देखिन्छ, त्यही भएर हजुरले त्यो ठाउँ अनुसार गर्न सक्नुहुन्छ। त्यो कुरा सही छ हजुरको। ल ल ल, धेरै धेरै धन्यवाद छ उहाँलाई। अब यसपछि हाम्रो ईश्वर लामाजी, ईश्वरजी हुन्छ, उहाँले के भन्नु खोज्नुभयो यहाँले, ल भन्नु त, अनम्युट गरेर।
हजुर गुरु नमस्कार।
हजुर नमस्कार।
मलाई यही पूजा कोठाकै बारेमा गुरु यो अलिकति कन्फ्युजन चाहिँ मलाई बनाइरहेछ गुरु होइन।
हजुर भन्नु न।
जस्तो एउटा घरमा जस्तो अब हुन्छ नि तल्लो, जस्तो तल्लो फ्लोरमा चाहिँ बनाउँदा कसैले राम्रो हुन्छ भन्छन् होइन, अनि कसैले यो मुनि ग्राउन्डमा राख्नु हुँदैन, यो चाहिँ टपमा त्यो माथि भनौँ न अझ कौसीमा राख्यो भने चाहिँ कसैले नाग्दैन, कौसीमा राख्दा बेटर हुन्छ भन्छन् होइन।
हजुर।
हुन त त्यो कोणतिरै हो, तैपनि फ्लोरमा राख्नु अथवा टपमा राख्नु यो चाहिँ कन्फ्युजन छ क्या गुरु यसमा चाहिँ।
हजुर। हो।
अनि
ए ल ल, धन्यवाद छ, प्रश्न राम्रो गर्नु, यो व्यवहारिक प्रश्न हो यो। के भने हेर्नु, यदि हामीसँग एउटामै फ्ल्याटमा बस्छौँ भने आफू बसेको फ्ल्याटमा दिशामा ख्याल गरेर त्यो समस्या भएन। अब आफू तिनटै फ्ल्याट प्रयोग गर्छौँ भने अब माथिल्लो फ्ल्याटमा बनाएको राम्रो। त्यस कारण त आफू बसेको ठाउँमा भनेको हुनाले यति कुरा ख्याल गरेर यो कुरा बुझिहाल्नुभयो क्या। एउटामा फ्ल्याट छ, ईशान कोणमा आफ्नो कोठा बन्यो, अरूले के गर्छ माथि त्यो मतलब भएन हामीलाई। अब हाम्रो तिनटै प्रयोग गर्छौँ भने चाहिँ हजुरले त्यो माथिल्लो स्टेपमा बनाउनु भयो भने त्यो राम्रो, अलिक बढी स्थान बढी दिएको भन्ने कुराहरू हो। तर
यो घरको टप हुन्छ नि गुरु, जस्तो कोठा भन्दा पनि माथि जुन कौसी हुन्छ नि माथि, हो त्यो पनि बनाएको देखिन्छ, त्यो चाहिँ कस्तो राम्रो हो कि नराम्रो हो गुरु त्यो चाहिँ?
हजुर हजुर। अनि कोसीमा पनि स्थान कोणमा बनाउनु भने त्यो राम्रो हुन्छ, ईशान कोणमा त्यो स्थान भयो ठिक भयो भने राम्रो भइहाल्छ।
ए हजुर गुरु, हस् धन्यवाद हस्।
ल ल, धन्यवाद छ। तर यसो हो, हामीले आफ्नो तर्फबाट राम्रो गर्ने हो, अर्काले के गर्छ त उसैलाई छोडिदिने हो। अब मानौँ हाम्रो फर्स्ट फ्लोर हामी बस्छौँ, अब सेकेन्ड फ्लोर अर्को भिन्नै मान्छे बस्छ भने त्यो अब त्यो हामीलाई फरक, हामीले आफूलाई ऊर्जा प्राप्त भयो नि त, अब उसले के गर्छ उसको कुरा हो। त्यस कारण आफ्नो फ्लोरलाई हजुरले हेर्नुपर्छ। धेरै धेरै
नाग्यो भने के फरक पर्दैन भने गुरु, जस्तो तल्लो फ्लोरमा हामी बसेका छौँ भने तल्लो फ्लोरमा त हाम्रो ईशान कोण हुन्छ, अब माथि त कौसी हुन्छ अथवा अरू कसै हुन्छ, घरकै मान्छे अथवा अरू पनि बसेका छ भने त नागिन्छ नि भनेर कसैले प्रभाव पर्छ भन्छन् त्यसलाई।
हो, त्यसले फरक पर्दैन, त्यो फरक पर्दैन, त्यो सोचाइ मान्छेको मात्रै हो। तर भर्सक अलिकति थोरै अब स्थान चाहिँ माथि दिएको राम्रो भन्ने कुरा हो आफूले, तर अरूले पनि भर्सक त्यो ठाउँमा मानौँ न अरूले पनि त्यो कोठा इक्जाम्पल भनौँ, हजुर तल ईशानमा हजुरले त्यो पूजा कोठा बनाउनुभयो, त्यहाँ माथि कसैले बेडरुम बनायो भएको छ उसलाई दोष लाग्छ क्या, त्यो चाहिँ फेरि त्यो राम्रो होइन। त्यस कारण उसले पनि भर्सक त्यहाँ चाहिँ पढ्ने बस्ने बच्चाको लागि ठाउँ बनाइदिएको राम्रो, पूजा कोठा नबनाए पनि त्यति कुरो चाहिँ ख्याल गर्नुभन्दा राम्रो हुन्छ होला, एउटै घर भएको हुनाले।
हस्, हुन्छ हस्।
कुरा बुझ्नुभयो नि? ल ल, धन्यवाद यहाँलाई। ल पायल शर्माजी हुन्छ, उहाँले पनि अनम्युट गरेर बोल्नु होला। ल ईश्वरजी धन्यवाद छ हजुरलाई।
गुरु नमस्कार।
हजुर नमस्कार सर।
मलाई चाहिँ मेरो आफ्नै घर बनाएको होइन, मैले चाहिँ मेरो त्यति बेला मेरो इन्ट्युसनले नै भनेर, जस्तै अब 3 फ्ल्याटको घर हो होइन,
हजुर। हजुर।
मा चाहिँ पूजा कोठा बनाएको ईशान कोणमा नै, तर भर्याङ माथि, तर त्यो भर्याङ चाहिँ मन्दिर बनाएर एन्ड गरेको, त्यहाँभन्दा माथि जाइन्न कि यतापट्टि यो पाकेशाला जस्तोबाट फेरि अर्को भर्याङ बनाएर माथिको चाहिँ इन्डिङ गराएको छ कि गुरु।
हजुर।
त्यसको चाहिँ केही त्यस्तो इफेक्ट हुन्छ र? मलाई चाहिँ त्यो राम्रै भइरहेछ। फेरि जस्तै अब भर्याङ तलबाट अलिक ठुलो भर्याङ 3 जना 4 जना हिँड्न मिल्ने भएर माथिसम्म आउँदा कोठा जस्तै बन्यो।
हजुर।
अनि त्यहाँ पूजा कोठा बनाएर त्यो पूजा कोठा बनाइसकेपछि त्यहाँबाट माथि जाने ठाउँ छैन, अनि मन्दिर जस्तै आकार दिएर ढलान गरियो कि।
ठिक छ, अब हजुरले ठिक छ, त्यो अब कस्तो भने उत्तर पूर्व कोण नै पर्छ भने अब त्यो अलिकति अथवा मानिन्छ है, त्यो कोणले राम्रो स्थान, तर भर्सक चाहिँ अलिकति त्यो जो साँगुरो छैन कोठा अलिकति भएन कोणमा त्यो कोचरो छैन, राम्रो छ, मान्छे बसेर आनन्दले पूजा गर्ने ठाउँ छ, साँगुरो छैन भने केही न केही राम्रो, त्यो राम्रै हुन्छ।
छ गुरु। होइन, ईशान कोणमै छ एकदमै मजासँग, तर तलबाट आउँदा चाहिँ भर्याङ भयो, त्यो भर्याङ चाहिँ त्यो साप ढलान गरेर चाहिँ माथि अर्को फ्ल्याट अर्को माथि इन्डिङ ढलानमा जाँदा चाहिँ यता अर्कै भर्याङ भयो कि फेरि।
ए, त्यो हो नि, त्यो अप्ठ्यारो हुँदैन, राम्रो हुन्छ, त्यो अप्ठ्यारो हुँदैन हजुरलाई।
हो, अनि मैले त्यो बनाएको त्यति बेला मेरो इन्ट्युसनले नै त्यहाँ बनाउने भनेर बनाएँ नि। अर्को कुरा चाहिँ मेरो अलिकति मिस्टेक कहाँनिर भएछ भने जुन अब यो पाकशाला छ, अब तिनवटा तिन ढलानको घर भएर अब दुई तिन फ्ल्याट आफूले युज गर्ने, अनि यो बैठक भोजन कक्षको अलिकति बिचमा चाहिँ मैले टोयलेट बाथरुम बनाएँ कि।
ए, त्यो गल्ती गर्नुभएको छ हजुरले। ल ठिक छ, हजुरलाई अब त्यो ठिक छ, व्यवहारिक आफ्नो कुरा चेक गर्ने कुरा बिस्तारै गर्ने।
सबै अरू सबै मिलेछ गुरु है।
सैद्धान्तिक कुराहरूमा यसो गर्ने, सैद्धान्तिक कुराहरूमा हामी छलफल गरौँ। अब व्यवहारिक कुरामा हजुरले गर्नु कुराहरूमा त्यो बिस्तारै अब त्यहाँ अझै पनि धेरै कुरा बुझ्न बाँकी छ, त्यो सही पनि हुनसक्छ है। ल धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस् गुरु, हस्।
ल धन्यवाद छ। हाम्रो अब आरके शाक्य सर हुनुहुन्छ, उहाँले अनम्युट गरेर केही कुरा भन्नुहुन्छ। हजुर प्रश्न के छ भने भन्नु होला, अनम्युट गरेर बोल्नु त हजुर कुरा सुनौँ। अनम्युट गर्नु त पहिले अनम्युट गरेको म्युट छ त्यहाँ थिच्नु त रातोमा।
ल गुरु नमस्कार है।
हजुर नमस्कार, जय होस्।
यो दुई पेज पछाडि हजुरको त्यो पेजमा मैले एउटा चिज नोट गर्न बिर्सेछु। यो उत्तरको धन सम्पत्ति र पूर्व स्थान ज्ञान, दक्षिण शक्तिमा पश्चिम चाहिँ के पर्यो क्यारे त्यति?
पश्चिममा हजुरले कहीँ अगाडि भन्नुभयो, यहाँ अगाडिको?
हजुर, योभन्दा अगाडिको एउटा, यो त होइन, यो होइन, यसपछि जस्तो लाग्यो मलाई। होइन, अघि नै हो। अघि भन्दा मतलब एउटा उत्तरमा धन सम्पत्ति त्यहाँ होइन हजुरको। I think अर्को एउटा हो, यहीँ यो पछाडि पश्चिममा के लेखाएर चाहिँ एउटा त्यो पश्चिममा स्वास्थ्य ज्ञान, दक्षिण पश्चिममा स्थायित्व जस्तो लाग्यो मलाई।
हो, स्थायित्व हो त।
स्थायित्व, हस् हस्, ल धन्यवाद गुरु है त, thank you so much, नमस्कार।
ल जय होस्। अब हाम्रो यसपछि साथीहरू को को हुन्छ, हाम्रो प्रदीप थापा सर हुन्छ। ल उहाँले पनि अनम्युट गरेर केही कुरा भन्नुहोस्, समय त एकदम कम छ हामीसँग।
नमस्कार गुरु।
हजुर नमस्कार सर, जय होस्।
हजुर, हजुरको हामी यहाँ धेरैजना हामी पहिला न्युमरोलोजी पढ्ने साथीहरू सबैलाई आज देख्नु पाउँदा धेरै खुसी लागेको छ। यहाँ धेरैजना देखेँ मैले।
हजुर।
हजुर, होइन गुरु, यो मैले हजुरको यो अघि यो कोठाहरू थियो नि, जुन रुमहरू थियो नि, एकचोटि देखाइदिनु होला, म अलिक कन्फ्युज भएको थिएँ। हजुरको अर्कै आएछ यहाँ स्क्रिनमा, अहिलेको लास्टको चाहिँ हामीले हजुर, योभन्दा अगाडि हजुर।
हजुर।
होइन, मेरो एउटा जिज्ञासा थियो, जस्तै अब यो जुन हजुरले बच्चाहरूको लागि अगाडि पूजा कोठा अथवा यहाँ अध्ययन कक्ष भन्नुभयो, यो बाहेक अब यदि अब यो यहाँ सम्भव भएन भने अरू कुनै कुन ठाउँमा हुनसक्छ होला गुरु?
तपाईँको यो राम्रो हुन्छ, यो ठाउँ, यो भण्डार कोठा यो ठाउँमा पनि राम्रो हुन्छ बच्चाको लागि, यो ठाउँमा राम्रो हुन्छ। यो भण्डार वायव्य कोण भन्छ नि, यो पनि राम्रो हुन्छ बच्चाको लागि।
पश्चिमतिर? हजुर।
सुन्नु, बच्चाको लागि राम्रो भनेपछि यो वायव्य कोणमा राम्रो हुन्छ।
हजुर।
अन्तको यो बैठक यो उत्तरतिर राम्रो हुन्छ, त्यसै उत्तर पूर्व यति तिनवटामा राम्रो हुन्छ। वायव्य, उत्तर पूर्वतिर राम्रो हुन्छ, दक्षिण र पश्चिममा चाहिँ राम्रो मानिँदैन बच्चाको लागि। दक्षिण र आग्नेय कोणमा राम्रो हुँदैन।
ए हजुर हजुर, भनेपछि यो जुन नैऋत्य कोण चाहिँ यो चाहिँ उयोको लागि मात्रै, घरको ठुलोको लागि मात्रै होइन यो बच्चा?
यहाँदेखि यता माथितिर यहाँ बच्चाको लागि यहाँ पनि बनाउन सकिन्छ पश्चिमतिर अथवा यहाँ राम्रो। तर राम्रो चाहिँ के भने सुन्नु न, यो कस्तो भने बच्चाको लागि चाहिँ भर्सक कि यो कोठा कि यो भएर पूर्वतिर व्यायामशाला छ नि, व्यायामशाला यो ठाउँ बच्चाको लागि राम्रो हुन्छ क्या।
हजुर हजुर।
पूर्वतिर दिमाग तेज हुन्छ क्या बच्चाको।
हजुर हजुर।
पूर्वतिर फर्केर सिरानी पारेर सुत भन्ने त्यो ठाउँ हो भने उसको चाहिँ ऊर्जा नै भिन्न एउटा केही गर्नु।
हजुर, त्यो पूर्वतिर फर्केर सुत्ने त भइहाल्यो, त्यो कोठा पनि पूर्वमै हुनु पर्यो नि त गुरु।
हो, त्यो भएको राम्रो भएन छ भने पनि अब यो भण्डा कोठा लेखेको ठाउँमा गर्न सकिन्छ, उत्तरतिर गर्ने, तर सिरान चाहिँ पूर्वै हुनुपर्छ बच्चाको लागि खास।
ए हजुर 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 हजुर, हस् हस्, धन्यवाद गुरु।
हुन्छ, विकल्प छन् त्यो हामी यहाँलाई त्यो पछि सेयर पनि गर्छौँ। समय सकियो, अब कसो गर्नु समय? साथी लालजीले केही छ भने फुत्त भन्नु होला। समयलाई फेरि बिहान छिटै उठ्नुपर्छ, गाह्रो पनि हुन्छ। ल लालजी, के छ यहाँ कुराहरू? हरिओम, जय होस्।
के अरे गुरुदेव, यो मैले चाहिँ शयन कक्षामा चाहिँ सिरानी हाम्रो पश्चिमतिर हुनुपर्छ कि दक्षिणतिर हुनुपर्छ, यसमा कन्फ्युजन हो गुरुदेव।
दक्षिणपट्टि, दक्षिणपट्टि।
हो, अब यहाँ बुझ्दाखेरि चाहिँ पश्चिम हुन्छ या पूर्व हुन्छ या दक्षिण भन्नेमा कन्फ्युजन भएर हो म्याम।
हो, सुन्नु न, यसो हो, पहिलो अप्सन दक्षिण अनि दोस्रोमा पूर्व राम्रो। बच्चाको लागि, स्टुडेन्टको लागि चाहिँ पूर्व राम्रो हुन्छ, अनि अब अलिकति स्टुडेन्टदेखि अलिकति व्यवहारिकको लागि चाहिँ दक्षिण राम्रो हुन्छ।
हस्, हुन्छ गुरुदेव।
उत्तर चाहिँ पार्नै हुँदैन, पश्चिम अथवा। ल, धेरै धेरै धन्यवाद छ। ल, हाम्रो समय सकियो, अब बाँकी र फेरि बरु के गरौँ, हजुरलाई अप्ठ्यारो के छ भने बरु सुरुमै बरु 5 मिनट 10 मिनट क्वेसन राखेर छलफल गरौँला, किन अब हजुरलाई प्रश्न आउनु थाल्यो क्या, किन अब जिज्ञासा आउनु थाल्यो नि त। यो त ठ्याक्कै राम्रो पनि हो, किनभने एक दिन त हजुर चुप लाएर बस्नुभयो, सुन्नुभयो, अब हजुरलाई के भने मनमा खुल्दुली के न के हुन थाल्यो। त्यस कारणले यो कुराहरू हामीले ख्याल गर्नुपर्छ। अब बाँकी भोलि हामी जो हाम्रो यहाँ साथी हाम्रो ओम सर, शरण पन्त हुनुहुन्छ, अरू साथीहरू जो हुनुहुन्छ, पहिलेहरूको प्रश्नमा छलफल गरेर हामी हाम्रो कुलप्रसादजी पनि हुन्छ, अब साथीहरू जो जो हुनुहुन्छ भोलिहरूको सुरुमै आउनु होला। हामी सुरुमा 5-10 मिनट छलफल गरेर हामी अगाडि बढौँला, त्यही अनुरोध गरेँ। समय आजको सकिएको छ, फेरि बिहान उठ्न पनि ढिलो हुन्छ हेर्नु, बिहान पनि समय उठ्नै पर्छ। यति भन्दै भन्दै हजुर आउनुभयो, कति राम्रो, कति आनन्दले पढेको छ। अब यहाँ प्रश्न आएर बोल्नु थाल्यो, एकैछिन समय बित्छ हेर्नु, कस्तो यो आफूलाई पनि कति आनन्द हेर्नु त ल, एकैछिन समय बित्छ। त्यही भएर जे जे प्रश्न भयो यिनीहरूको भोलि समय, समय भगवान् हो, समयलाई मान्नै पर्छ हेर्नु। त्यही भएर रोजीले भन्नुभयो, जे जे प्रश्नको टिपेर राख्नु होला, भोलि हजुरलाई सुरुमा पालो यहाँको आउँछ भन्दै भन्दै समय भगवान् हो, समयलाई सबैले मान्नै पर्छ। त्यही भन्दा भन्दै यहाँ सबैलाई हार्दिक धन्यवाद र म आजको सम्पूर्ण कक्षा यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।